नमस्ते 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 सम्पूर्ण सर म्यामहरूलाई नमस्ते। सन्ध्याकालीन अभिवादन लिम्स लोकसेवा तयारी कक्षामा। मेरो आवाज सुन्दै हुनुहुन्छ कि सुन्दै हुनुहुन्न? डिल शुभराज यस सर भन्नु ल। तपाईँहरू सबैलाई आज हामी योभन्दा अगाडि दुईवटा क्लासमा जोडिसकेका थियौँ। त्योभन्दा अगाडि दुईवटा हामी इभिनिङमै पनि चारवटा ल भइहाल्यो भइहाल्यो। अब धेरै कुरा नलेख्नु, एक दुईजना लेखेपछि कुरो पुगिहाल्यो। मैले देखिसकेँ सुनिँदैछ भन्ने कुरा होइन। आज हामी पब्लिक जिकेको त जिकेकै पाठ हो, सामान्य ज्ञानको पाठ अन्तर्गतमा छौँ हामी। पब्लिक त सार्वजनिक कार्यालय व्यवस्थापनको पाठमा छैनौँ, हामी सामान्य ज्ञानको अब पाठमा छौँ। हामी निरन्तर रूपमा अगाडि हामीले कम्प्युटरका क्लासहरू गऱ्यौँ अगाडिको दुईवटा क्लासमा। त्यसपछि योभन्दा अगाडिको दुईवटा क्लासमा हामीले विज्ञान प्रविधि सँग रिलेटेड क्लासहरू गऱ्यौँ है। अब त्यस कारणले यो अनावश्यक कुरा नलेख्नु ल, मैले भनेको कुरा मात्रै सुन्नु ल। हामी विज्ञान प्रविधि र स्वास्थ्य भन्ने पार्टमा हामीले योभन्दा अगाडि विज्ञान प्रविधि, विज्ञान र प्रविधिले मानव जीवनमा पारेका सुन्नुहोस् है, विज्ञान र प्रविधि, विज्ञान र प्रविधिले मानव जीवनमा पारेका प्रभावहरू, जनस्वास्थ्य, रोग, खोप, पोषण सम्बन्धी जानकारी, अनि त्यहाँदेखि जैविक प्रविधि, सूचना तथा सञ्चार प्रविधि र वैकल्पिक ऊर्जा, यो पाठ हामीले सकेका छौँ। अब आजको हाम्रो पाठ भनेको के बाँकी रहन्छ भन्दा क्रोमोजोम। आज पब्लिक म्यानेजमेन्टको क्लास होइन है, आज पब्लिक म्यानेजमेन्टको क्लास होइन, आज सामान्य ज्ञानको क्लास हो। अनि आज हाम्रो क्लास भनेको क्रोमोजोम, वंशाणु सम्बन्धी जानकारी, योसँग रिलेटेड विषयवस्तुहरू, अनि त्यहाँदेखि पछाडि दैनिक जीवनमा प्रयोग गर्ने सामग्रीहरू, material use in daily life, यो सम्बन्धी। यो दुईवटा बाहेक यहाँ विज्ञान प्रविधिभित्र पनि योभन्दा अगाडि हामीले सूचना तथा सञ्चार प्रविधि, वैकल्पिक ऊर्जा, अर्को त्यहाँदेखि पछाडिको चाहिँ जैविक प्रविधिका कुराहरू हामीले हेऱ्यौँ। त्यो सँगसँगै त्यहाँदेखि पछाडि हामीले के हेऱ्यौँ भन्दा अलिकति हेल्थ साइन्सको रिलेटेड पार्टहरू हेऱ्यौँ। अब आजको हाम्रो पार्टमा के छ भन्दा अलिकति बायोलोजी र केमिस्ट्रीको पार्ट जोडिएको छ है। यहाँ होल जीव विज्ञानको पार्ट र त्योदेखि भित्र बायोलोजी यता केमिस्ट्रीको पार्ट, रसायन विज्ञानको पार्ट जोडिन्छ आजको क्लासमा चाहिँ। अब आजको 2 घन्टाको क्लासमा र करिब करिब विज्ञान प्रविधिको खण्ड, विज्ञान प्रविधि र स्वास्थ्यको खण्ड आजको क्लासमा चाहिँ सकिन्छ। त्यसदेखि पछाडि हामी अर्को विश्व ब्रह्माण्डको क्लासमा हामी जोडिन्छौँ, अथवा त्योदेखि पछाडि हामी वातावरण विज्ञानको क्लासमा हामी जोडिन सक्छौँ, अथवा तपाईँको आवश्यकता के छ भन्ने कुरा विषयवस्तुमा डिपेन्ड गर्छ। तपाईँहरूलाई मैले अस्ति पनि भनेको थिएँ, कतिपय साथीहरूलाई हामी पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने तपाईँले के गर्ने भने तपाईँलाई मैले एउटा यहाँ लिङ्क पनि सेयर गर्छु, त्यो लिङ्कमा तपाईँहरू पनि जोडिनु होला। तपाईँलाई काम लाग्ने विषयवस्तु त्यहाँबाट हेर्नु पनि होला। तपाईँलाई धेरै काम लाग्ने विषयवस्तु मैले त्यो लिङ्कमा पठाइदिइरहेको छु। हुन त त्यो मैले मसँग जोडिने एउटा लिङ्क पनि हो, तपाईँ हामी त्यो ठाउँमा रहन पनि सक्छौँ र तपाईँलाई धेरै जसो तपाईँलाई फाइदा हुने कन्टेन्टहरू मैले त्यहाँ पठाइदिएको, यसो रेकर्ड गरेर राखिदिने गरेको छु। हेर्नु होला, काम लागेको ठाउँमा यसो तपाईँलाई चित्त नबुझेको ठाउँमा सोध्नु पनि होला। त्यो विषयवस्तु तपाईँसँग हामी जोडिनका लागि मैले त्यो लिङ्क बनाइदिएको छु, च्याट बक्समा तपाईँले मैले पठाइदिएको छु, त्यो समय हेर्नु होला है। र thank you very much सबैलाई, आजको सन्ध्याकालीन स्वागत छ। अबको क्लासमा तपाईँलाई बोर्डतिरै पठाउँछु है। आजको विषयवस्तु हो क्रम विकास र वंशाणुबारे सामान्य जानकारी। क्रम विकास र वंशाणु।
यो विषयवस्तु है आजको हाम्रो टपिक छ क्रम विकास। यहाँबाट सुरुवात हुन्छ। यो बायोलोजिकल जीव विज्ञानभित्रको एकदम फेनोमेनाको पार्ट भयो होइन, जेनेटिक्सभित्रको पार्ट छ हामीले हेर्दै गरेको। त्योदेखि बाहेक यो पार्ट सकाउँछौँ र त्यस पछाडि हामी रसायन विज्ञान केमिस्ट्रीमा छिर्छौँ। ल ल अब यहाँदेखि पछाडि जाउँ। क्रम विकास भन्ने शब्द अथवा क्रम विकासलाई नै हामी के भन्छौँ त भन्दा विकासवादी सिद्धान्त भन्छौँ। क्रम विकासलाई नै हामी विकासवादी सिद्धान्त भन्छौँ, इभोल्युसन होइन। क्रम विकास यानि कि इभोल्युसन अथवा सरलबाट विकसित जीवहरू क्रमैसँग उत्पत्ति हुँदै जाने क्रम। यसैलाई हामी क्रम विकास भन्छौँ होइन। क्रम विकासको क्रममा कहिलेकाहीँ तपाईँलाई क्वेसन तलका जीवहरू अथवा क्रम विकासको तलका जीवहरू मध्येको क्रम विकासको क्रम कुन ठिक चाहिँ ठिक छ भनेर तपाईँलाई फ्याट लोक्सियाले क्वेसन पनि सोध्न सक्छ होइन। यो सबैभन्दा सुरुमा तपाईँले क्रम विकासको क्रम हेर्दै जाने भने सबैभन्दा सुरुमा पानीभित्र बस्ने एककोशीय जीवहरूको उत्पत्ति भयो। त्यसदेखि पछाडि पानीभित्र बस्ने एककोशीय बहुकोशीय जीवहरूको उत्पत्ति भयो। बहुकोशीय जीवहरू पनि सर्वप्रथम ढाड नभएका जीवहरू उत्पत्ति भए। त्यसपछि क्रमैसँग ढाड भएका जीवहरू उत्पत्ति भए। ढाड भएका जीवहरूलाई पनि जस्तो भर्टिब्रेट भन्छौँ नि हामी होइन, भर्टिब्रेट्स अथवा ढाड भएका भन्छौँ नि हामी मानिस जस्ता होइन, हाम्रो जसको पछाडि मेरुदण्ड हुन्छ त्यसलाई हामी भर्टिब्रा अथवा ढाड भन्छौँ। त्यो ढाड सबैभन्दा अन्तिममा उत्पत्ति भएका जीवहरू भनेको ढाड भएका जीवहरू। यसभित्रका पनि डिफ्रेन्ट क्लासहरू हुन्छन्। ढाड भएका जीवहरूका पनि भित्र धेरैवटा क्लासहरू हुन्छन्। त्यसमध्येको सबैभन्दा सुरुमा उत्पत्ति भएको क्लास हो माछा, पिसेज। तपाईँले फिस मात्रै माछा भन्ने सम्झिराख्नु होला, माछा भनेको पिसेज भन्ने शब्द यो बायोलोजीमा बढी मात्रा प्रयोग गर्ने शब्द। त्यसपछि उभयचर, यो माछा कम्प्लिटली पानीमा बस्ने, उभयचर भनेको पानी र जमिन दुवै ठाउँमा बस्ने, एम्फिबियन। त्यसपछि सरीसृप, घिस्रेर हिँड्ने, रेप्टाइल। त्यसपछि चराहरू, एप्स, र त्यसपछि फाइनली स्तनधारी, म्यामेलिया। यो क्रम विकासको क्रम हो। तपाईँलाई क्रम विकासको क्रम यी पाँचवटा मध्ये कुनै चारवटा दिएर अथवा यी पाँचवटा दिएर तलका मध्ये कुन क्रम, जीवहरूको उत्पत्तिको क्रम तलका मध्ये कुन ठिक छ भनेर यो ठिक भएको क्रम चाहिँ यो क्रमैसँग यति हो। यसैलाई यो सुरुमा उभयचर अनि सरीसृप अनि माछा, चरा, स्तनधारी, चरा, माछा, उभयचर, सरीसृप, स्तनधारी, स्तनधारी, सरीसृप, उभयचर, माछा, चरा, यसरी अप्सनलाई यताउति ऱ्यान्डमली पारेर सोध्न पनि सक्छ। यसलाई तपाईँले त्यहीँबाट ख्याल गर्न पनि सक्नुहुन्छ है। यो कुरामा तपाईँ अलिक ख्याल गर्नुहोस्। यो क्रमैसँग पिसेज, एम्फिबियन, रेप्टेलियन, एप्स र म्यामेल्स होइन, यो विषयवस्तु यो क्रमैसँग क्रम भयो। यसैलाई हामी क्रम विकासको क्रमहरू भन्छौँ। हाम्रा मार्केटहरूमा तपाईँलाई धेरैवटा डाउट हुन्छ नि, अन्डा पहिले आयो कि कुखुरा पहिले आयो भन्ने एउटा जुन डिबेट हुन्छ, एउटा तर्क वितर्कको पक्ष रहन्छ। त्यो क्रमैसँग हामीलाई डार्विनको, तपाईँलाई अस्ति मैले father of evolution Charles Darwin भनिरहँदा डार्विनका पाँचवटा सिद्धान्तहरू, क्रम विकासका त्यो वंशाणुक्रम सम्बन्धी सिद्धान्तहरू तपाईँलाई मैले प्रस्तुत गरेको थिएँ, ओरिजिन अफ न्यू स्पेसिसदेखिको कुरा यो तपाईँले भनिसकेका थिएँ। त्यो विषयवस्तु तपाईँले यहाँनिर जोडिनुपर्छ, त्यस कारणले ख्याल गर्नुहोला। यो भर्टिब्रेट्सको क्रम हो। त्योभन्दा अगाडि इन्भर्टिब्रेट्सहरू उत्पत्ति भए। इन्भर्टिब्रेट्सहरूमा नि पहिले त्योभन्दा पहिले एककोशीय जीवहरू उत्पत्ति भए। अब प्लान्ट्सको कुरा गऱ्यो भने नन फ्लावरिङ प्लान्ट्सको उत्पत्ति पहिले भयो, फुल नफुल्ने बिरुवाहरू पहिले उत्पत्ति भए, त्यसपछि क्रमैसँग फुल फुल्ने बिरुवाहरू उत्पत्ति भए। फुल फुल्ने बिरुवाको पनि दुई प्रजातिहरू हुन्छन्। कुनै कुनै फुल बिरुवाहरू फुल फुल्छन् तर वास्तविक फल लाग्दैनन् होइन, ती फुल फुल्ने तर फल नलाग्ने छिटो उत्पत्ति भए। र कुनै कुनै फुल पनि फुल्छन्, वास्तविक फल पनि लाग्छन्, त्यो अरू बेला त्यो त क्रमैसँग त्यसपछि पछि उत्पत्ति हुँदै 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 आए। हो, यही प्रक्रियालाई क्रम विकास भनिन्छ र यसैलाई विकासवादी सिद्धान्त भनिन्छ। यही सिद्धान्तका जन्मदाता हुन् चार्ल्स डार्विन होइन। अब यहाँदेखि अगाडि जाउँ हामी।
डार्विनको कुरा मैले अगाडि विज्ञान प्रविधिमै भनिसकेको छु, उहाँ त्यसलाई म यो बाँकी त्यहाँभन्दा बढी यहाँ एक्सप्लेन गर्दिनँ होइन। यो आजको हाम्रो टपिक्स भनेको मेन्डेलिजमतिर जान्छ है, डार्विजमतिर होइन, मेन्डेलिजमतिर जान्छ। त्यस कारणले मैले भन्न खोजेँ मेन्डेलिजम होइन, अब अहिले चाहिँ हामी डार्विजम होइन मेन्डेलिजमतिर बढी फोकस जान्छौँ। अब हामी अगाडि जाउँ। पुर्खाहरूमा भएका वंशाणुगत गुणहरू सन्तानहरूमा सर्दै जाने प्राकृतिक नियम, यसलाई वंशज भनिन्छ। पुर्खाहरूमा भएका गुणहरू है, पुर्खाहरूमा भएका वंशाणुगत गुणहरू सन्तानहरूमा सर्दै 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 जाने प्राकृतिक नियम हुन्छ, यसलाई वंशज भनिन्छ। अनि सन्तानै पछि केही न केही भिन्नता देखिन्छ, सन्तानै पछि देखिने भिन्नतालाई परिवृत्ति भनिन्छ। हेर्नुहोस् है, सन्तानै पछि देखिने भिन्नतालाई परिवृत्ति अथवा भेरिएसन भनिन्छ र परिवृत्ति र वंशज सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई जनन विज्ञान भनिन्छ। परिवृत्ति र वंशज सम्बन्धी अध्ययन गर्ने विज्ञान, परिवृत्ति र वंशज सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई वंशज विज्ञान, जनन विज्ञान अथवा जेनेटिक्स। वंशज विज्ञान भने पनि, जनन विज्ञान भने पनि, जेनेटिक्स भने पनि सेम थिङ। र फादर अफ जेनेटिक्स भनेर मेन्डललाई चिन्छ, Gregor Mendel, Gregor Johann Mendel. र मार्केटका किताबमा यिनलाई काहीँ काहीँ अस्ट्रेलिया लेखिरहेका छन्, यिनी अस्ट्रेलिया होइन, अस्ट्रियाका वनस्पतिविद हुन् होइन, अस्ट्रियाका वैज्ञानिक हुन्। यिनलाई नै हामी ग्रेगर जोहान मेन्डल भनेर चिन्ने गर्छौँ। यिनी अस्ट्रियाका हुन्, अस्ट्रेलियाका होइनन्, यो कुरा ख्याल गर्नुहोला। अब यही क्रम विकासकै मेन्डलका सिद्धान्तहरू हो। तपाईँ हामीलाई यहाँ मैले क्रम विकास र वंशाणुमा जोड्नुपर्ने विषयवस्तुहरू। ग्रेगर जोहान मेन्डल, यिनी अस्ट्रियाका वैज्ञानिक। यहाँबाट लेख्दैछौँ, मेन्डलले आफ्नै बगैँचाको केराउको बिरुवा, अब तपाईँलाई नि यो लोकसेवा आयोगले वैज्ञानिक नामहरू पनि सोध्छ परीक्षामा है, साइन्टिफिक नेम पनि फ्याट फ्याट जीकेमा सोधिराखेको पाइन्छ। अब तपाईँले अब कतिवटाको वैज्ञानिक नाम र घोक्ने, जति भयभरका सजीवहरूको वैज्ञानिक नाम हुन्छ, भयभरका लिभिङ थिङहरूको वैज्ञानिक साइन्टिफिक नेम हुन्छ। अब त्यो सब भयभरको कण्ठ कसैले पनि गर्न सक्दैन। अब जे जे हाम्रो कोर्स अफ स्टडीमा हामीले पढ्दै जाँदा जस्ता जस्ता सजीवहरू आइपर्छन् तिनका चाहिँ अब सम्झिदिनुपर्छ भन्ने मेरो मान्यता हो है। अब केराउको बिरुवाको वैज्ञानिक नाम हो पिजम सटिभम भन्ने, पिजम सटिभम भनिन्छ यो केराउको बिरुवाको वैज्ञानिक नाम। अहिले वैज्ञानिक नाम कसरी लेखिन्छ यसको सिस्टम छ, फेरि तपाईँलाई एउटै वैज्ञानिक नाम यी चार ठाउँमा लेखेर पनि क्वेसन सोधिदिन्छ, त्यो बेलामा छुट्याउने कसरी भन्ने कुरा पनि तपाईँलाई म यहाँ अहिले सिकाउँला होइन। बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर फरक विषयवस्तु छ यहाँनिर। मेन्डलले आफ्नै बगैँचाको केराउको बिरुवा जसको वैज्ञानिक नाम छ पिजम सटिभम, केराउको बिरुवाका सातवटा गुणको अध्ययन गरी, हेर्नुहोस् है, सातवटा गुणको अध्ययन गरी क्रम विकासका अध्ययन गरी क्रम विकासका तीनवटा नियम प्रतिपादन गरे, नियम पत्ता लगाए।
यहाँ हेर्नुहोस्, यो एउटा सेन्टेन्समा मैले कम्तीमा पनि 5वटा 6वटा क्वेसनको आन्सर लेखेको छु है यहाँ जिकेमा। अब तपाईँ नझुक्किनु होला, यति लामो प्याराग्राफ यो सेन्टेन्स भएको छ, एउटा सेन्टेन्स छ। मेन्डलले, हेर्नुहोस् है, मेन्डल जसलाई हामी फादर अफ इभोल्युसन यो जेनेटिक्स भन्यौँ, मेन्डलले आफ्नै बगैँचाको केराउको बिरुवा, मेन्डलले प्रयोग गरेको बिरुवा भनेको केराउको बिरुवा, वैज्ञानिक नाम के हो है? केराउको बिरुवाको वैज्ञानिक नाम हो पिजम सटिभम। कतिवटा गुणहरूको अध्ययन गरे? 7वटा गुणको अध्ययन गरे। र त्यसपछि उनले के पत्ता लगाए? क्रम विकासका 3वटा नियम पत्ता लगाए। अब तपाईँलाई क्वेसन, मेन्डलका नियम तलका मध्ये कुन हो अथवा कुन होइन क्वेसन सोध्छ। 3वटा नियम तपाईँले यहाँ भनिदिइहाल्छु। प्रबलताको नियम, प्रबलताको नियम, ल अफ डोमिनेन्स, सन्तानको शुद्धताको नियम, सन्तानको शुद्धताको नियम, law of purity of gametes. एकचोटि लोकसेवा आयोगले एउटा क्वेसन सोधेको छ, मेन्डलको सेग्रेसनको नियम कुन हो भनेर है। यही सन्तानको शुद्धताको नियमलाई सेग्रेसनको नियम पनि भनिन्छ। सेग्रेसनको नियम, यसैलाई सेग्रेसनको नियम पनि भनिन्छ, सन्तानको शुद्धताको नियम अथवा सेग्रेसनको नियम। र तेस्रो नियम छ स्वतन्त्र गुण प्रसारणको नियम, प्रसारणको नियम, law of independent, law of independent assortment. यो अब यहाँ हेर्नुहोस्, यो मैले एउटै लाइन, यो एउटै सेन्टेन्स मात्रै लेखिरहेको छु मैले। मेन्डलले आफ्नै बगैँचाको केराउको बिरुवा, मेन्डलले प्रयोग गरेको सजीव बिरुवा भनेको केराउ, केराउको वैज्ञानिक नाम पिजम सटिभम। यो याद गर्ने, वैज्ञानिक नाम याद गर्ने तरिका, यदि हामी सबैलाई वैज्ञानिक नाम थाहा नहुन पनि सक्छ, केही केही टेक्निकहरू छन् जसले वैज्ञानिक नाम थाहा नभए पनि तपाईँलाई याद हुन सक्छ। अहिले त्यो म बताउँछु। 7वटा गुणहरूको अध्ययन गरे, केराउको बिरुवाका जम्मा 7वटा गुणको अध्ययन गरेका छन् उनले, र त्यो क्रम विकासका 3वटा नियम पत्ता लगाएका छन्। त्यो 3वटा नियम प्रबलताको नियम, ल अफ डोमिनेन्स, सन्तानको शुद्धताको नियम, law of purity of gametes or law of segregation, सेग्रेसनको नियम, स्वतन्त्र गुण प्रसारणको नियम, ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट। अब यो नियम के हो तपाईँले घोकिराख्नु पर्दैन, किनभने यो नियम यदि सोध, नियम के हो भनेर तपाईँलाई क्वेसन सोध्ने हुँदै होइन। तपाईँ लोकसेवा आयोगको विद्यार्थी हुन्छ, प्राविधिक अप्राविधिक संस्थान, सङ्गठित संस्था, प्राधिकरण, विद्युत, ब्याङ्किङ काहीँ पनि यो सोध्दैन। तपाईँ शिक्षक सेवाको इक्जाम लेख्दै हुनुहुन्छ भने शिक्षक सेवाको साइन्समा चाहिँ यो विषयवस्तु सोध्न सक्छ, निमावि माविको, त्यही पनि प्राविको होइन, निमावि माविको साइन्समा चाहिँ यो विषय, यो क्वेसन सोध्न सक्छ। त्यहाँ चाहिँ तपाईँले याद गर्नुपर्छ, त्यो फरक कुरा हो। त्यो साइन्सकै स्टुडेन्टलाई यो नर्मली त्यसै पनि थाहा भइसकेको हुन्छ। अरूले साइन्सको इक्जाम लेख्दैन, साइन्सकै स्टुडेन्टले लेख्ने हो अथवा साइन्सकै तपाईँ टिचरले लेख्ने हो, त्यसमा यो कुरा थाहा भइहाल्छ। प्रबलताको नियम भनेको त्यो नियमभित्र प्रबलता, प्रबल भन्ने शब्द युज भइसकेको हुन्छ, त्यसकारण प्रबलताको नियम थाहा भइहाल्छ। सन्तानहरूको शुद्धता भन्ने शब्द त्यहीँभित्र नियममा प्रयोग भएको हुन्छ, यो नियम सन्तानको शुद्धताको नियम तपाईँलाई थाहा भइहाल्छ। अनि स्वतन्त्र गुण, त्यो गुणहरू स्वतन्त्र रूपमा प्रसारण हुन्छन् भन्ने शब्द त्यहीँभित्र युज भएको हुन्छ, यो तेस्रो नियम रहेछ, थाहा भइहाल्छ, सकिहाल्यो है। अब यो त्यति कुरा यहाँनिर सक्यो, तिनवटा नियम पनि सकिए होइन, बिरुवाको कुरा पनि सकियो, कतिवटा गुणको पनि कुरा सकियो, वैज्ञानिक, त्यो वैज्ञानिकको नामलाई म यहाँ अलिकति थोरै तपाईँसँग जोडिहाल्छु, तपाईँले ख्याल गर्नु। मानिलिउँ तपाईँलाई वैज्ञानिक नाम आएन है, कुनै पनि सजीवको वैज्ञानिक नाम आएन, अप्सनमा क्वेसन सोधो। कहिलेकाहीँ त तपाईँले के अप्ठ्यारोमा पार्छ भने नि, एउटा इक्जाम्पलै राखेर तपाईँलाई सोध्छु। मानिलिउँ एउटा क्वेसन आयो, ल यो भ्यागुतो पनि अब धेरै ठाउँमा युज भइसकेको भएर धेरैजनालाई थाहा होला, भ्यागुताको वैज्ञानिक नाम धेरैलाई थाहा छ। ल मकै, मकैको वैज्ञानिक नाम, मैले वैज्ञानिक नामको कुरा गर्दैछु है, के हो? अप्सन आयो तपाईँलाई, option A Zea mays, option B Zea maize, option C Zea maize, option D ल, सबै सेम अप्सन आइरहेछ। वैज्ञानिक नामको कुरा गरिरहेको छु है तपाईँलाई। वैज्ञानिक नाम तपाईँसँग केही थाहा नै छैन होइन? यदि तपाईँलाई केही नै थाहा छैन, अप्सन आयो तपाईँले कहिले पढ्नु नै भएन। त्यसमा पनि मन वैज्ञानिक नाम पढ्नुभयो तर सोधेको प्रश्नको उत्तर तपाईँलाई थाहा भएन। मान्छेको वैज्ञानिक नाम होमोस्यापिन्स हुन्छ होइन, भ्यागुताको वैज्ञानिक राना टिग्रिना हुन्छ, केराउको पिजम सटिभम हुन्छ, तोरीको चाहिँ ब्रासिका कम्पेस्ट्रिस हुन्छ होइन। अब यस्ता धेरै नामहरू हुन्छन् होइन, प्यान्थेरा टाइगरको प्यान्थेरा टिग्रिस हुन्छ। अब यस्ता धेरै नामहरू आउँछन् नि है। तर अब यहाँ सबै सेम छ, तपाईँलाई अचम्म लाग्ने के उत्तर लेखिराखेको अप्सन त सबै सेम छ त भन्ने लागिरह्यो होला। हरेक जीव, अब यो त इक्जाम्पल तपाईँले दिएको, हरेक जीवहरूको वैज्ञानिक नाम नर्मली दुईवटा शब्द प्रयोग भएको हुन्छ। वैज्ञानिक नाममा दुईवटा शब्दको प्रयोग गरेको हुन्छ, दुईवटा। त्यही भएर वैज्ञानिक नामाकरण पद्धतिलाई हामी दुई पदीय नामाकरण पद्धति अथवा बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भन्छौँ है। कारोलस लिनियसले त्यो बेला अमेरिकामै पत्ता लगाएको। यो फर्स्ट लेटरलाई हेर्नुहोस्, फर्स्ट लेटरलाई जेनस भनिन्छ। वैज्ञानिक नाम राख्दा दुईटा शब्द प्रयोग गरिन्छ। एकदमै ध्यान दिएर बुझ्नु र लेख्नु र तपाईँलाई नोटमा कसैले पनि दिँदैन र कसैले यस्ता विषयवस्तु पढाउँदा पनि पढाउँदैन तपाईँलाई। पार्टिकुलरली म आफै विज्ञानको विद्यार्थी भएको भएर मैले अब प्रसङ्गवश कुरा चल्यो तपाईँलाई मैले भनिदिन्छु, केही फरकै परेन। यदि म बाहेक अरू कसैको क्लास तपाईँले लिन पाउनु भएको भए यो त यस्तो विषयवस्तु तपाईँलाई कसैले भन्दा पनि भन्दैन। यो चाहिँ क्लियर गर्नु होला, ठुलो कुरा गरेँ होइन मैले है। दुईवटा शब्दमध्ये पहिलो शब्दलाई जेनस भनिन्छ, दोस्रो शब्दलाई स्पेसिस भनिन्छ। हेर्नुहोस् है, फर्स्ट लेटरलाई जेनस भनिन्छ, सेकेन्ड लेटरलाई स्पेसिस भनिन्छ। र वैज्ञानिक नाम लेख्दाखेरि अर्को विषय, अर्को ख्याल गर्नुपर्ने विषयवस्तु के छ भने जेनस क्यापिटल लेटरबाट सुरु हुन्छ। जेनसको फर्स्ट लेटर क्यापिटल लेटर हुन्छ सधैँ, बाँकी सबै स्मल हुन्छ है। जेनस क्यापिटल अनि एन्ड बाँकी स्मल। जेनसको पहिलो लेटर मात्रै, जेनसको फर्स्ट लेटर मात्रै क्यापिटल हुन्छ, बाँकी स्मल हुन्छ सबै। स्पेसिसको अल स्मल हुन्छ, अल स्मल लेटर हुन्छ। अब तपाईँले अब यसको एन्सर पत्ता लगाइसक्नुभयो होइन, एन्सर सुरुमै छ हो। यसरी तपाईँले ख्याल गर्नु पर्यो है। यो जेनसको फर्स्ट लेटर क्यापिटल छ, स्पेसिसको फर्स्ट लेटर फर्स्ट सबै स्मल छ। यहाँनिर के छ, फर्स्ट लेटर स्मल छ, सेकेन्ड लेटर क्यापिटल छ, यो मिल्दै मिलेन, यो पनि मिलेन, यो पनि मिलेन। यहाँनिर फर्स्ट लेटर ठिक छ, सेकेन्ड लेटर क्यापिटल छ, यो मिल्दै मिलेन, यो पनि स्मल छ, यो पनि स्मल छ, कुनै पनि मिलेन। ए सरी, स्मल छ, यो फर्स्ट लेटरले गर्दा यो पछाडिको ठिक छ, अगाडिकोले गर्दा गलत छ। यसरी तपाईँलाई अप्सन राखिदिन सक्छ, ख्याल गर्नु। तपाईँलाई कुनै वैज्ञानिक नाम थाहा छैन त्यही पनि यो शब्द हेरेर थाहा पाउन सक्नुहुन्छ क्या। जेनसको पहिलो लेटर क्यापिटलबाट सुरु हुन्छ, बाँकी स्मल हुन्छ, अनि स्पेसिस सबै स्मलमा लेखिएको हुन्छ। र नर्मली साइन्टिफिक नेम नेपालीबाट लेखिदिएको, अघि मैले पिजम साटिभम त नेपालीबाट लेखिदिएँ होइन, त्यसको भनेको PISUM पिजम SATI, यो एस पनि स्मल है, VUM सट यसरी लेखेको हुन्छ त्यहाँनिर होइन। यो चाहिँ तपाईँले ख्याल गर्नु पर्यो, यो विषयवस्तु यसरी ख्याल गर्नु होला। र यो सिस्टमलाई हामी बाइनोमियल सिस्टम अफ नोमेनक्लेचर भन्छौँ, दुई पदीय नामाकरण पद्धति भन्छौँ। कारोलस लिनेअस है हो, यिनलाई हामी father of binomial system of nomenclature पनि भनेको छ। त्यो दुई पदीय नामाकरण पद्धतिका पिता भनेर हामी यसरी चिन्ने गर्छौँ। यो वैज्ञानिक नामको कुरा यसरी तपाईँले कण्ठ गर्नु पर्यो है, सम्झिनु पर्यो। मुख्य कुरो चाहिँ यति होइन। मेज भनेको मकै, मकैबाट मेवाइज मेज भन्ने शब्द त्यहाँबाट आयो, सकिहाल्यो होइन। ल, यसको कुरा मैले तपाईँलाई छ्यास्स भनिदिइहालेँ, सकिहाल्यो है। तपाईँ फरर ए राना टिग्रिना छ, त्यति राना टिग्रिना मैले पढिहालेँ भनेर तपाईँ जानु होला, फेरि झुक्याइदिएर प्यान्थेरा टिग्रिस भन्ने छ, बाघको वैज्ञानिक नाम मैले पढिहालेँ, मलाई आइहाल्छ, यतापट्टि छोप्ने, प्यान्थेरा टिग्रिस, प्यान्थेरा लियो, नजा नजा है। अब यसरी चाहिँ तपाईँ होमोस्यापिन्स, राना टिग्रिना, ब्रासिका कम्पेस्ट भन्दै यसो छोप्दै मलाई सबै आयो भन्नु होला, तर शब्दले डुबाउँछ नि, फेरि ख्याल गर्नु। ल, म मेन्डलका तीनवटा नियममा पुगिसकेका थिएँ। पहिलो वंशमा देखिने है, पहिलो वंशमा देखिने पहिलो वंशमा देखिने गुण, यसलाई प्रबल गुण। जुन गुण पहिलो वंशमा देखिन्छ त्यसलाई प्रबल गुण भनिन्छ।
र पहिलो वंशमा नदेखी हैन दबिएर रहेको गुण, यसलाई हामी लुप्त गुण भन्छौँ हैन। डोमिनेन्ट क्यारेक्टर अथवा लुप्त गुण, रिसेसिभ क्यारेक्टर, लोप भनिन्छ। मैले हाइब्रिडको कुरा अस्ति गरिसकेको छु तपाईँलाई। जैविक प्रविधिमा पहिलो वंश त्यो दुईवटा फरक गुण भएका सजीवहरूलाई क्रस गराई उत्पादन गरिएको पहिलो वंशको सन्तानलाई हाइब्रिड भनिन्छ, ठिमा भनिन्छ, वर्णशङ्कर भनिन्छ हैन। लायन र टाइगरको वर्णशङ्करलाई लाइगर भनिन्छ, टाइगर र लायनको वर्णशङ्करलाई टाइगन भनिन्छ भनेर मैले तपाईँलाई त्यो भनिसकेको छु, त्यो कुरा यहाँ जोड्दिनँ हैन। यो हाइब्रिडको कुरा, वर्णशङ्करको कुरा यहाँनिर मैले जोड्दिनँ। प्रबल गुण र लुप्त गुण भनिन्छ। अनि यो प्रबल गुण मात्रैलाई हामी होमोजाइगस पनि भन्छौँ, लुप्त गुण मात्रै एउटै मात्रै गुणलाई होमोजाइगस भन्छौँ, दुईटै गुण मिस्यो भने त्यसलाई हेटेरोजाइगस पनि भन्छौँ। फेरि फरक विषयवस्तु छ है। अहिले तपाईँलाई यो कुरा यसमा जोडौँला। अहिले यो एक एकवटा यहाँदेखि अगाडि जाउँ। एक एकवटा फरक गुण भएका, एक एकवटा फरक गुण भएका सजीव बीच हुने क्रसलाई मोनोहाइब्रिड क्रस भनिन्छ। मोनोहाइब्रिड क्रस भनिन्छ। एउटै मात्रै फरक गुण भयो भने नि, जस्तो अग्लो र होचो, अग्लो र होचो बिचको क्रस भयो भने यो के भयो त? मोनोहाइब्रिड क्रस। एउटा मात्रै डिफ्रेन्ट क्यारेक्टर भयो नि हैन, एउटै मात्रै फरक गुण, कि त एउटा अग्लो र होचोको बिचको क्रस भयो कि होइन रातो फुल फुल्ने र सेतो फुल फुल्ने बिचको क्रस भयो, रेड र व्हाइट बिचको क्रस भयो, टल एन्ड डार्क बिचको क्रस भयो हैन, रेड र व्हाइट बिचको क्रस भयो, अथवा पोटिलो बिउ भएको र चाउरेको बिउ भएको बिचको क्रस भयो। हो, यसरी एउटा मात्रै फरक क्यारेक्टरको बिचमा क्रस भयो भने यसलाई मोनोहाइब्रिड भन्छ। मोनोको अर्थ वान भन्ने अर्थ लाग्छ। अब यसमा दुई या दुईभन्दा बढी गुणहरू, फरक गुणहरू बिचमा क्रस गरायो भने त्यसलाई डाइहाइब्रिड क्रस भनिन्छ। दुई वा सोभन्दा बढी फरक गुण भएका सजीव बीच हुने क्रसलाई यसलाई चाहिँ डाइहाइब्रिड भनिन्छ। डाइहाइब्रिड क्रस हैन, दुई वा सोभन्दा बढी फरक गुण भएका सजीवहरू बीच क्रस गर्ने प्रक्रियालाई डाइहाइब्रिड क्रस भनिन्छ है। अब यो डाइहाइब्रिड क्रस जस्तो अब यहाँ इक्जाम्पल लेखौँ न, यो अग्लो र होचोको कुरा भयो होइन, पातलो त्यो रातो र पहेँलोको कुरा भयो, त्यो मोनोहाइब्रिड एउटै मात्रै फरक भनेको जस्तो अग्लो बिरुवा रातो फुल फुल्छ र होचो बिरुवा सेतो फुल फुल्छ, यिनीहरूको बिचमा क्रस भएन। अब दुई दुईवटा डिफ्रेन्ट क्यारेक्टर भएको भएन, एउटा रातो फुल फुल्ने अग्लो बिरुवा र सेतो फुल फुल्ने होचो बिरुवाको बिचमा क्रस भयो, यो डाइहाइब्रिड क्रस भयो होइन। त्यो अग्लो र होचोको बिचमा अथवा रातो र सेतोको बिचमा मात्रै एउटै मात्रै डिफ्रेन्ट क्यारेक्टरको बिचमा क्रस भयो, मोनोहाइब्रिड भयो। दुई या सोभन्दा बढी क्यारेक्टरको बिचमा क्रस भयो, that is dihybrid cross भयो। यो मेन्डलको प्रयोगमा उनले गरेको सिद्धान्तभित्र पर्छ है। अब मोनोहाइब्रिड क्रस र डाइहाइब्रिड क्रसमा तपाईँले किताबहरूमा लेखेको जिनोटाइप अनुपात, फेनोटाइप अनुपात भन्ने विषयवस्तु तपाईँ पढ्नु भएको छ। त्यो किताबमा लेखिदिएको विषयवस्तु घोकेर जान्नुपर्ने विषयवस्तु होइन, त्यसको लागि तपाईँले बुझ्नै पर्छ यो। र तपाईँले किताबमा लेखिएको डायग्राम कुनै पनि बुझ्नुहुन्न, कन्फर्म हो। तपाईँसँग कुनै न कुनै बुक होला, इभन त्यो बेलामा जमानादेखि चलेको ज्ञानेश्वर भट्टराईको किताब, त्यहाँदेखि टङ्क केसीका किताब, चुडामणि शर्माका किताबदेखिका टप टप राइटरका जुन जमानामा 2000 हामी नजन्मीदेखि चलेका बुकहरू छन्, उहाँहरूका बुकहरूमा लेखिएको डायग्राम पनि तपाईँले बुझ्नुहुन्न, कन्फर्म कुरा हो। तपाईँलाई एकदमै सिम्प्लिफाई डायग्राममा what is genotype, what is phenotype, how it can be calculated होइन, how it can be shown 3:1, 1:2:1, तपाईँलाई एकदमै मजाले यसलाई सबैभन्दा बुझ्ने तरिकाले यहाँ प्रस्तुत गर्छु। अब ध्यान दिएर बुझ्नु होला, कतै नजानु होला है। फेरि हेर्दै भन्दै गर्छन् म यसो काम गर्दै गर्छु भन्ने मनमा लाग्ला, त्यो त्यतातिर तपाईँ नजानुहोस्। पहिलो कुरा त त्यसका लागि तपाईँलाई के बुझ्नुपर्छ भन्दा what is genotype and what is phenotype. Genotype र फिनोटाइप भनेको के हो? फिनोटाइप बाहिरबाट झट्ट हेर्दा देखिने बनोट हो यो। बाहिरबाट झट्ट हेर्दा देखिने बनोट। अब यसलाई सबैभन्दा छोटो तरिकाले कसरी बुझ्ने भन्दा physically looking type, physically looking type भनेको फिनोटाइप। अब ठ्याक्कै बुझ्नुहोस् है, फिजिकली लुकिङ टाइप फिनोटाइप। बाहिरबाट फिजिकली भनेको बाहिरबाट झट्ट भौतिक रूपमा हेर्दा जे देखिन्छ त्यो होइन। मैले झट्ट हेर्दा कसैलाई अल्गो देख्छु होला, कसैलाई होचो देख्छु होला, कसैलाई अँध्यारो देख्छु होला, कसैलाई कालो देख्छु होला, कसैलाई गोरो देख्छु होला, अथवा जे देख्छु मैले बाहिरबाट झट्ट हेर्दा जे देख्छु त्यो भनेको फिनोटाइप भयो। त्यो भित्र त्यसको के इन्टरनल कम्पोजिसन के छ त्यो that does not matter है, त्यसले असर त्यो के हो मतलब हुँदैन यहाँनिर। बाहिरबाट हेर्दा जे देखिन्छ that is phenotype. त्यही भएर मैले भन्दैछु यहाँ फिजिकली लुकिङ टाइप फिनोटाइप। तर जिन भनेको वंशाणु, वंशाणु नेपालीमा, जिन भनेको अङ्ग्रेजी। वंशाणुको जिनको वास्तविक बनोट, जिनको वास्तविक बनोटलाई जिनोटाइप भनिन्छ होइन। त्यहाँभित्रका गुणहरू कसरी मिलेर बनेका छन्, त्यहाँभित्रका प्रबल गुणहरू, लुप्त गुणहरू कसरी मिलेर बसेका छन्, त्यसको रियल स्ट्रक्चर के छ, that is genotype. भनेको यसलाई हामीले सर्ट फर्ममा बुझ्नु पर्यो, फिजिकली लुकिङ टाइप फिनोटाइप, त्यसरी genetically looking type genotype. अब यो दुईवटा शब्दको डेफिनिसनमा म कम्तीमा कमसेकम तपाईँ डेफिनिसनमा झुक्किनु भएन है। Physically looking type phenotype, genetically looking type genotype. अब यहाँ मेन्डलको चार्टको कुरा तपाईँलाई यहीँ जोड्छु। अब मेन्डलको चार्टबाट हामीले पत्ता लगाउने भनेको जिनोटाइप र फिनोटाइप हो। त्यो मार्केटमा लेखिदिएको किताब 3:1 र 1:2:1 तपाईँ बेला बेला झुकी झुकी पनि घोक्नुहुन्छ, कण्ठ गर्नुहुन्छ। आजका दिनदेखि तपाईँलाई घोक्नु पर्दैन, यहाँ हेर्नु होला। र यो डेफिनेसनको पार्ट मैले मेटिदिएँ है। अब जसले लेख्नु भएको छैन नलेख्ने स्क्रिनसट गर्नुहोस्, मजाले देखिरहेछ बोर्डमा। बाहिरबाट हेर्दा जे देखिन्छ फिनोटाइप, जिनको वास्तविक बनोट के हो जिनोटाइप, सकिहाल्यो। अब म मेन्डलको फिलियल चार्टलाई यहाँनिर प्रस्तुत गर्छु र किताबमा लेखिएको मरै काट्टै तपाईँले बुझ्नुहुन्न, कन्फर्म पनि हुन्न, जबरजस्ती बुझेर त अर्थ राख्दैन त्यसले पनि होइन, र भोलिपल्ट तपाईँले बिर्सिनुहुन्छ। मेन्डलले यहाँ एक दुईवटा यो स्टेटमेन्ट तपाईँले याद गर्नुपर्छ, भनाइ याद गर्नुपर्छ है। मेन्डलले अग्लो र होचो केराउको बिरुवाबीच पहिले परपरागसेचन भनेको, पहिले परपरागसेचन भनेको क्रस पोलिनेसन र त्यसपछि स्वपरागसेचन, त्यसपछि सेल्फ पोलिनेसन। हेर्नुहोस् है, पहिले क्रस पोलिनेसन, तपाईँलाई परीक्षामा यही क्वेसन सोध्छ है, मेन्डलको मोनोहाइब्रिड क्रसको सम्बन्ध, मेन्डलको प्रयोगको सम्बन्धमा तलका भनाइहरू विचार गर्नुहोस्। उनीहरूले पहिले परपरागसेचन गरे, पछि स्वपरागसेचन गरे। दोस्रो स्टेटमेन्ट, पहिले परपरागसेचन गरे, पछि स्वपरागसेचन गरे, पहिले स्वपरागसेचन गरे, पछि परपरागसेचन गरे। यो क्वेसनले अप्ठ्यारोमा पारिहाल्छ, ख्याल गर्नु होला। पहिले क्रस पोलिनेसन गराए, त्यसपछि सेल्फ पोलिनेसन गराएका छन्। त्यो चाहिँ ख्याल मैले त्यही भएर यहाँ लेखिदिएको। त्यसपछि सेल्फ पोलिनेसन गराई दोस्रो वंशसम्म प्राप्त नतिजालाई नतिजाको चार्ट। ल, यही चार्ट हो तपाईँले इक्जाम त्यो किताब मार्केटको किताबमा नबुझ्ने भनेको यही हो। त्यो चार्ट कस्तो, यसैलाई हामी मेन्डलको फिलियल चार्ट भन्छौँ। यो भनेकै मेन्डल्स फिलियल चार्ट भनिन्छ यसैलाई है। यो मेन्डलको फिलियल चार्ट भनिन्छ। यो फिलियल चार्ट अब हामीले याद गर्छौँ। पहिले यो स्टेटमेन्ट चाहिँ तपाईँलाई चाहियो। के के काम गरे भन्दा पहिले क्रस पोलिनेसन गराए। अब बिरुवाको केसमा भएर पोलिनेसन भयो नि, वनस्पतिको थेमा क्रस त्यो प्रजनन हुन्थ्यो होइन, परप्रजनन र स्वप्रजनन भन्ने हुन्थ्यो। र पछि सेल्फ पोलिनेसन, यो दुईवटा पहिले क्रस पोलिनेसन गरे, पछि सेल्फ पोलिनेसन गरे। अब यो फिलियल चार्ट कस्तो हुन्छ, पहिले यो स्टेटमेन्टलाई मैले मेटेँ, यहाँदेखि पछाडि जाउँ। यो एकचोटि याद गर्नुहोस् है, यो लेखिसकेको छैन भने लेख्नु होला, नसक्नेले स्क्रिनसट गर्नु होला। अब यहाँ पनि उनले प्रबल गुण र लुप्त गुण दुईटा तरिकाले याद गरे। अब उनले के गरे भने अग्लो बिरुवालाई प्रबल गुण, अग्लो बिरुवा प्रबल गुण यहाँ भन्नु पर्यो। यसको डायग्राम हेर्न खोजेको मैले। अग्लो बिरुवालाई प्रबल गुण, उनलाई क्यापिटल टी क्यापिटल टीले यसलाई सङ्केत गरे र होचो बिरुवालाई लुप्त गुण, यसलाई लुप्त गुण, recessive character, small T small T. अब उनले भनेको काम गर्दै जाउँ। पहिलो वंशमा के गरे अरे उनले क्रस पोलिनेसन गरे, प्रबल गुण र लुप्त गुण क्रस पोलिनेसन गरे, यसलाई हामी क्रस पोलिनेसन भन्छौँ। यहाँबाट के प्राप्त भयो, अस्ति मैले लेखाएको छु, दुईवटा फरक फरक गुणहरूको क्यारेक्टरहरूको बिचमा क्रस गराएर उत्पादन गरिएको पहिलो वंशको सन्तानलाई ठिमाहा भनिन्छ। यहाँ दुईवटै गुणहरू मिसिए, क्यापिटल टी स्मल टी भयो। यो प्रबल गुणको दुईटै गुणहरू यहाँ हेर्नुहोस्, यो भनेको पहिलो वंशको नतिजा, यसलाई हामी F1 भन्छौँ अथवा यसैलाई हामी ठिमाहा भन्छौँ, अथवा first result of first filial generation, पहिलो वंशको सन्तानलाई ठिमाहा भनिन्छ। ठिमामा दुईटै गुणहरू हुन्छन्। यहाँ हेर्नुहोस् है, ठिमामा हाइब्रिडमा अथवा वर्णशङ्करमा दुईवटै गुणहरू हुन्छन्, तर एउटा गुण देखिँदैन। बाहिरबाट झट्ट हेर्दाखेरि प्रबल गुण मात्रै देखिन्छ। यो ठिमा पनि हेर्दा दुईटै गुण भए तापनि यहाँ प्रबल यो क्या अग्लो मात्रै देखिन्छ, होचो गुण पनि छ, लुप्त गुण पनि छ, तर लुप्त गुण देखिँदैन, पहिलो वंशमा प्रबल गुण मात्रै देखिन्छ। मेन्डलको प्रबलताको नियम भनेकै ठ्याक्कै यही हो। दुईवटा फरक गुणहरूको बिचमा क्रस गरायो भने पहिलो वंशमा प्रबल गुण मात्रै देखिन्छ। त्यो ठिमा सन्तान भयो, त्यसको क्यापिटल टी हेर्दाखेरि दुईटै गुणहरू छन्, तर बाहिरबाट झट्ट हेर्दा यो अल्गो नै देखिन्छ भनेको। अब दोस्रो नियम, यो यहाँसम्म पहिलो नियमको कुरा एक्सप्लानेसन। अब दोस्रो नियम भनेको के त भन्दा सन्तानको शुद्धताको नियम। सन्तानको शुद्धता कसरी प्राप्त गर्छ भन्दा यिनै ग्यामेटहरूलाई अलग अलग बनाउनु पर्यो। यहाँ त्यो पहिलो वंशमा प्राप्त भएका जुन ठिमा सन्त ग्यामेटहरू छन्, लैङ्गिक कोषहरू छन्, यी लैङ्गिक कोषहरूलाई छुट्याइदिनु पर्यो, अलग अलग यसरी छुट्याइदिनु पर्यो। किन गरिन्छ त? अब स्वप्रजनन गराउनु पर्नेछ नि, माथि स्टेटमेन्टमै भनेको छ सेल्फ पोलिनेसन, प्रत्येकले प्रत्येकसँग आफै आफैमा प्रजनन गर्नुपर्नेछ, त्यसलाई स्वप्रजनन। अब हेर्नुहोस्, अब प्रत्येकले यहाँ एकदमै ध्यान दिनुहोस्, अहिले लेख्न नथाल्नु है, फेरि लेख्ने टाइम तपाईँलाई आउँछ, स्क्रिनसट गर्न पाइहाल्नुहुन्छ। अब यो ग्यामेटहरू अलग अलग भयो, लैङ्गिक कोषहरू अलग अलग भए, किन त भन्दा अब सन्तानको शुद्धता कायम गर्नुपर्नेछ। यसरी सन्तानको शुद्धता कायम गर्ने क्रममा प्रत्येकले प्रत्येकसँग जोडा मिलाउँछन्। यसरी क्यापिटल टी र यताको क्यापिटल टीले यताको क्यापिटल टीसँग जोडा मिलाउँछ, क्यापिटल टी क्यापिटल टी बन्छ। फेरि यताको क्यापिटल टीले उताको स्मल टीसँग जोडा मिलाउँछ, क्यापिटल टी स्मल टी बन्छ। अब यताको क्यापिटल टीको काम सकियो, अब फेरि यता स्मल टी बाँकी छ, स्मल टीले उताको क्यापिटल टीसँग जोडा मिलाउँछ, क्यापिटल टी स्मल टी बन्छ। फेरि यताको स्मल टीले यताको स्मल टीसँग जोडा मिलाउँछ, स्मल टी स्मल टी बन्छ। अब है यो प्रक्रियालाई स्वप्रजनन भनिन्छ, सेल्फ पोलिनेसन। यो प्रक्रियालाई सेल्फ पोलिनेसन भनिन्छ। अब यहाँ हेर्नुहोस् त, यो दोस्रो यहाँ प्राप्त भएको यो चारवटा रिजल्ट प्राप्त भयो नि, यो भनेको दोस्रो पुस्ताको नतिजा भयो, दोस्रो वंशको नतिजा F2 भयो, सेकेन्ड फिलियल जेनेरेसन भनेको। अब दोस्रो हामीलाई चाहिएको दोस्रो पुस्ताको नतिजा यति हो, टेबल जम्मा जम्मी डायग्राम यति हो, यही डायग्रामलाई सारा संसार महासागर बनाएर किताबमा प्रस्तुत गरिएको छ। यहाँनिर हामीले केही गरेको छैन, अलग अलग बनाएका छौँ र प्रत्येकले प्रत्येकसँग यहाँ पेयर गराएका छौँ।
अब तपाईँको अघिको कुरा यहाँ जोडिन्छ। अब जिनोटाइप र फिनोटाइप कसरी थाहा पाउने? यहाँ हेर्नु त, यो एउटा क्यापिटल टी क्यापिटल टी छ, दुईवटा क्यापिटल टी र स्मल टी छन्, एउटा स्मल टी स्मल टी छ। तलबाट माथिबाट अब यहाँ एउटा शुद्ध अल्गो छन्, शुद्ध अल्गो बिरुवा एक जोडी छ, अनि ठिमा अल्गो क्यापिटल र स्मल मिसिएको ठिमा बिरुवाहरू दुई जोडी छन्, अनि शुद्ध होचो बिरुवाहरू एक जोडी छन्। जिनको वास्तविक बनोट हेर्ने भने त एउटा शुद्ध अल्गो, दुईटा ठिमा अल्गा, एउटा शुद्ध होचो छ। त्यस भएर जिनोटाइप भनेको 1:2:1 भयो यसको जिनोटाइप। यहाँ हेर्नु त, यसको जिनोटाइप भनेको कसरी भयो? अब त्यो घोकेर जानिएको विषय यहाँ धेरै भनिरहेको छौँ हामी। एउटा शुद्ध अल्गो छ, दुईटा ठिमा छन्, एउटा शुद्ध होचो छ, भनेपछि 1:2:1 जिनोटाइप भयो, जिनको वास्तविक बनोट। तर अब बाहिरबाट झट्ट हेऱ्यो भने के हुन्छ? यो शुद्ध अल्गो पनि अल्गो देखिन्छ, ठिमा पनि अल्गो नै देखिन्छ। यी तिनवटा अल्गो देखियो, यो एउटा होचो देखियो। बाहिरबाट झट्ट हेऱ्यो भने एउटा मात्रै होचो देखिन्छ, तिनवटा, किनभने ठिमा पनि अल्गो नै देखिन्छ नि त। एउटा शुद्ध अल्गो छ, दुईटा ठिमा अल्गा छन्, एउटा होचो छ। बाहिरबाट झट्ट हेऱ्यो भने त्यो तिनवटा अल्गा देखिन्छन्, एउटा मात्रै होचो देखिन्छ। त्यसैले फिनोटाइप 3:1 भयो। यसको फिनोटाइप भयो 3:1। ल, अब यति नै हो तपाईँले यहाँ बुझ्नुपर्ने। अब किताबमा लेखेको कुरा घोक्नु पर्दैन। आजका दिनदेखि तपाईँलाई यो जिनोटाइप र फिनोटाइप कसरी आयो भन्ने कुरा तपाईँलाई अटोमेटिकली थाहा हुन्छ। अब यसलाई स्क्रिनसट लिनुहोस्, फुर्सदमा फेरि सार्नुहोस्। यति नै हो, सक्यो। मेन्डलको फिलियल चार्ट पनि यति नै हो। किताबमा लेखेको कुरा महाभारत तपाईँले सम्झिनु पर्दैन। भयो, यसलाई स्क्रिनसट लिनु होला है। पढ्न
सर नमस्कार। नमस्कार।
हजुर नमस्ते।
नमस्ते, सुन्नुहोस् न, आज एकदमै
के भयो?
चाहिँ मैले त्यो नबनिन्जेलसम्म
केही बुझे? तपाईँले भनेको केही बुझेको छैन।
सबै कुराहरू क्वेसन आन्सर डिस्कसन, बेलुका 6 बजेको जिकेआईको क्लास, अफिस म्यानेजमेन्टको क्लासहरू व्यवस्थापन गरिराखेको छु। सबैजनाले यो फेसबुक पेज लाइक गरेर सहयोग गरिदिनु होला, आफ्नो वालमा सेयर गरिदिनु होला, ग्रुपमा सेयर गरिदिनु होला है। सबैजनाले यति सेयर गरेर सहयोग गरिदिनुहुन्छ भन्ने मैले एकदमै ठुलो विश्वास लिएको छु। चाँडोभन्दा चाँडो धेरै लाइक गरेर फेसबुक लाइभ बस्न मिल्ने बनाइदिनु होला होइन। सबैजनाले मैले विश्वास लिएको छु। आज देखिहाल्नुभयो होइन, हाम्रो एउटा चाहिँ 1.5 लाखको लाइक गरेको फेसबुक पेज चाहिँ ह्याक भएको छ। सबैजनाले यसमा जोडिएर सूचनाहरू लिनु होला है निम्सको। हुन्छ हुन्छ हुन्छ। जिके बेलुका 6 बजेको क्लास भनेको जिके आइक्यूको क्लास हो।
यो नयाँ पेज बनाउनु भएको आज? तर जीवन सर तपाईँले बोलेको राम्रो सुनिएकै छैन, काटेर आइरहेछ। कुरो सकिएको हो? हेलो जीवनजी हुनुहुन्छ कि निस्किनु भयो? सरले भनेको कुरा सम्पूर्ण सर्वयामीहरूले सुन्नुभयो होला। जीवन सरले के भन्दै हुनुहुन्थ्यो भने त्यो निम्स लोकसेवा तयारीको पेज चाहिँ आज ह्याक भएछ, कसैले अब अनैतिक अश्लील भिडियोहरू चित्रहरू त्यहाँ राखिदिइराखेको छ होइन, त्यसलाई चाहिँ वर्षको रिपोर्ट गरिदिनु पर्यो, अनफलो गरिदिनु पर्यो। नयाँ पेज बनेको छ त्यसलाई चाहिँ सेयर गरिदिनु पर्यो, लाइक गर्नु पर्यो, साथीहरूलाई इन्फर्म दिनु पर्यो र यो इन्फर्मेसनहरू बाहिरतिर फैलाउनु पर्यो भन्ने उहाँको आशय छ। त मैले त्यही कुरा बुझेँ, तर धेरै कुरा काटिएर आएको छ। अरू बाँकी कुरा हामी अगाडि नै बढौँ। ल यो चाहिँ तपाईँले के गर्ने भन्दा यसलाई स्क्रिनसट लिने र फुर्सदमा हेर्नु। तपाईँले किताबमा लेखिएको मरिकाट्टै बुझ्नुहुन्न है ती किताबमा लेखेका यी डायग्रामहरू, किनभने म आफै बुझ्दिनँ के गरेर बनाउनु भएको छ त्यो सरहरूले, होइन। त्यस कारणले तपाईँलाई यो सबैभन्दा सजिलो आइडियाले मैले बनाएको छु। यो ल यहाँ अहिले जुन लोकसेवा तयारी क्लास भनेर निम्सको पेज भएको छ, यो चाहिँ अब नयाँ बनेको पेज होला सायद। अब अगाडिको पेज मसँग पनि बिहान मैले देखिरहेको थिएँ, किन नराम्रो त्यहाँ पोस्टहरू भिडियोहरू आइराखेको थियो, मैले तुरन्तै रिपोर्ट पनि गरेको थिएँ होइन। ल अब हामी अगाडि जान्छौँ है। यसलाई चाहिँ स्क्रिनसट लिनु होला। यो पहिलो वंशमा पहिलो वंशमा क्रस पोलिनेसन हुन्छ, अनि दोस्रो वंशमा सेल्फ पोलिनेसन हुन्छ। क्रस पोलिनेसनबाट ठिमा प्राप्त हुन्छ, त्यही ठिमाहरूलाई हामी अलग अलग बनाउँछौँ र सेल्फ पोलिनेसन गर्छौँ। यहाँ चारवटा यो रिजल्ट प्राप्त भएको छ, क्यापिटल टी क्यापिटल टी, एउटा दुईवटा क्यापिटल टी र स्मल टी र एउटा स्मल टी स्मल टी। बाहिरबाट झट्ट हेऱ्यो भने यो शुद्ध अल्गो र ठिमालाई पनि अल्गो देखिन्छ, त्यस कारणले तिनवटा अल्गो एउटा होचो, त्यो भनेको फिनोटाइप बाहिरबाट हेर्दा देखिने फिनोटाइप भयो। अब जिनको वास्तविक बनोट हेर्नु, एउटा शुद्ध अल्गो, दुईवटा ठिमा अल्गा, एउटा शुद्ध होचो, त्यही भएर 1:2:1 जिनोटाइप भयो। अब यो कुरामा तपाईँ कन्फ्युज नहुनु होला, आजका मितिदेखि कन्फ्युज नहुनु होला है। अब तपाईँलाई नि मानिसमा पनि केही प्रबल र लुप्त गुणहरू हुन्छन्। तपाईँलाई परीक्षामा मानिसमा देखिने प्रबल गुण तलका मध्ये कुन हो, तलका मध्ये कुन होइन भनेर तपाईँलाई प्रश्न आउँछ। अब यो थोरै यो सब्जेक्टिभ कुरा तपाईँलाई देखाउनु पर्ने, एक्सप्लेन गर्नुपर्ने, लेखेर तपाईँलाई प्रस्तुत गर्नुपर्ने विषयवस्तु तपाईँलाई मैले प्रस्तुत गरिसकेँ है। अब यहाँदेखि पछाडि तपाईँलाई अलिकति म सेयर गर्छु, स्क्रिन सेयर गर्छु यहाँनिर। त्यो स्क्रिन सेयर के हो भन्दा यहाँभित्रका अलिकति सब्जेक्टिभ कुराहरू पनि थ्योरिटिकल कुराहरू पनि छन्। त्यो थ्योरिटिकल कुरा चाहिँ तपाईँसँग जोड्न खोजेको मैले। थोरै म स्क्रिन सेयर गर्छु यहाँदेखि पछाडि। यहाँ स्क्रिन सेयरमा जोडिन्छु। मानिसमा पनि केही प्रबल गुण र लुप्त गुणहरू देखिन्छन्। स्क्रिन सेयर भयो। अब you're screen sharing भनिसकेको छ। अब यो तपाईँले कण्ठ गर्नु पर्यो। मानिसमा पनि यस्ता थुप्रै प्रबल गुण, यो अगाडिका प्रबल गुणका कुरा, दुईवटा जिनोटाइपका कुरा, फिनोटाइपको कुरा, यो मैले अगाडि भनेको कुराहरू यहाँ मैले लेखेँ, यहाँ मैले भनेको कुराहरू यहाँ तपाईँले माथिबाट यहाँ प्रस्तुत गरेको छु होइन। यो डायग्राम, यो मैले यहाँ नोटमा डायग्राम बनाएको छैन, किनभने यो डायग्राम जसलाई मैले पढाउँछु उसलाई मात्रै डायग्राम बनाएर देखाइदिने हो, बाँकी नोट त अब बाहिरतिर जान पनि सक्छ। त्यस कारणले यो तपाईँले यहाँनिर मैले भनिदिएको छु। यो मानिसमा देखिने प्रबल, यो चाहिँ तपाईँले छ छवटा मानिसमा छ छवटा प्रबल गुण र लुप्त गुणहरू छन्, यो चाहिँ तपाईँले कण्ठ गर्ने कुरो बुझ्नुभयो नि है। मानिसमा देखिएका यी प्रबल गुण र लुप्त गुणहरू यो चाहिँ कण्ठ गर्ने। जस्तै यहाँ भनेको कुरालाई तपाईँलाई म थोरै प्रस्तुत गर्छु। यो बुढी उम्ला पछाडि मोडिने, यहाँ यो हामी पछाडितिर तपाईँ यसो गर्नु त मरिकट्टे जाँदैन। ल मैले अलिकति ठुलो बनाएँ ल, यो स्क्रिनभरिको बनाइदिएँ मैले, यति भएपछि देख्नुहुन्छ होला। अझै त्यो फेरि स्क्रिनभन्दा बाहिर गयो नि त, स्क्रिनभन्दा बाहिर गयो भने त देखिँदैन फेरि है। ल अब चाहिँ बाहिर गएको छैन, ठिक छ। अहिले यो बुढी उम्ला पछाडि जाँदैन, यो म यहाँ मेरो पनि गइरहेको छैन, कतिको पछाडि जान्छ कतिको पछाडि जाँदैन। यो पछाडि नमोडिनु भनेको प्रबल गुण हो। कसै कसैको स्वाट्ट जान्छ पछाडिपट्टि, यता गएर कहीँ नाडीतिर जोडिन्छ, त्यो लुप्त गुण भयो। जिब्रो दोब्रिनुबाट तपाईँ होइन यस्तो गराउन हामी यस्तो यता बटारिने गरिने हुन्छ। कतिपय साथीहरूको जिब्रो बटारिने तोते बोली आउँछ, राम्रोसँग त्यो टङको मुभमेन्ट हुँदैन होइन, त्यसलाई हामी लुप्त गुण भन्छौँ। गालामा खाल्टो पर्नु, यहाँनिर कसै कसैको यस्तो खाल्टो परेको हुन्छ, डिम्पल सिम्पल भन्छौँ हामी, के भन्छौँ, त्यो प्रबल गुण देखिएको हो। अब खोइ यहाँ मेरो मरिकाटै छैन, अब यो लुप्त गुण भन्नु पर्यो हामीले होइन। डिम्पल भएन भनेर त्यो गुनासो गर्ने कुरै भएन, भयो भनेर म त राम्रो छु भनेर जतिखेर यहीँ गरिराख्नु पर्ने कुरो पनि भएन होइन। त्यो हुने साथीहरूको पुरा यस्तो बनाइराख्नुहुन्छ कि अब अटोमेटिकली हुन्छ या अब आफै जबरजस्ती बनाएको, I don't know. कसैको जीवनमा मेल खाएमा संयोग मात्र मान्नु होला, यसलाई फेरि अन्यथा नलिनु होला।
भनेको यो गालामा खाल्टो पर्नु प्रबल गुण भनिएको छ, गालामा खाल्टो नपर्नु लुप्त गुण भनिएको छ। मुहारमा लुप्त गुण देखिएको होला छैन। कानको लोती नजोडिनु, यो यहाँ लोती हुन्छ नि, यहाँ रिङ लाउने ठाउँ, यो तुर्लुङ्ग तल झुन्डेको, कतै कतैको यो लोती यो तुर्लुङ्ग झुन्डेकै हुँदैन है। यो कानको लोती नजोडिनु, यसरी तल झुन्डिनु प्रबल गुण भयो। कसै कसैको स्वाट यहाँ रिङ लाउने ठाउँ हुँदैन, यता माथि छेडेर रिङ लगाइरहेको हुन्छ हाम्रो चेलीबेटीहरू होइन, त्यो भनेको लुप्त गुण भयो। घुम्रिएको कपाल, कर्ली हेयर भन्छौँ नि हामी, जबरजस्ती कर्ली हेयरलाई तानेर स्ट्रेट 4-5 हजार खर्च गरेर स्ट्रेट बनाउँछौँ हामी। वास्तवमा त्यो घुम्रिएको कपाल भनेको प्रबल गुण हो। यो कन्टेन्टले धेरै झुक्यो होला फेरि, तलका मध्ये कुन चाहिँ प्रबल गुण हो भनेर घुम्रिएको कपाल भनेर राखिदिएला, घुम्रिएको कपाल चाहिँ प्रबल गुण हो। हामीलाई धेरै जसो के लाग्छ भने घुम्रिएको कपाल चाहिँ लुप्त गुण होला भन्ने जस्तो दिमागमा आउँछ, त्यो चाहिँ होइन, ख्याल गर्नु होला। होइन, यो बुढी औँला, यो बुढी औँला हुन्छ नि, यो अगाडिपट्टि यसरी खुम्चिराखेको छ, कसै कसैको बुढी औँला अगाडि खुम्चिँदैन, सिधै स्ट्रेट मात्रै हुन्छ, त्यो लुप्त गुण भयो होइन। यसरी मानिसमा देखिएका प्रबल गुण र लुप्त गुणहरू तपाईँले यो चाहिँ छ छवटा छन्, यो चाहिँ कण्ठै गर्नु पर्यो होइन, अरू कुरा छैन। यो मैले अघि सेग्रेसनको नियम, सन्तानको शुद्धताको नियमहरू होइन, यो मौलिकता नगुमाई शुद्ध नै रहन्छन् भने यी शब्दहरू त्यहाँभित्र युज हुन्छन्। यो स्टेटमेन्ट तपाईँले घोक्नु पर्दैन, यिनै शब्द बिचमा जोडिएका हुन्छन्, सकिहाले होइन। अब यहाँदेखि पछाडि जाउँ हामी, यो मेन्डलको प्रयोग र सिद्धान्त भन्ने टपिक सकियो। अब यहाँ तपाईँलाई अर्को एउटा टपिक के बाँकी छ भन्दा क्रम विकासको सिद्धान्तका प्रमाणहरू बाँकी छ। अब त्यो सिद्धान्तको प्रमाणलाई फेरि तपाईँलाई म उसमै पुर्याउँछु, फेरि स्क्रिनमै उसमा बोर्डमै पुर्याउँछु। क्रम विकासका सिद्धान्तका प्रमाणहरू छन्, हो त्यो प्रमाणहरू तपाईँले याद गर्नुपर्छ। यसलाई म त स्क्रिनतिरै डोर्याउँछु फेरि होइन, फेरि त्यो तपाईँ त्यहाँबाट त्यो स्क्रिन हेर्ने बानी लाग्यो भने, स्क्रिन सेयरिङमा बानी लाग्यो भने हाम्रो पढाइ फेरि कमजोर भइहाल्छ फेरि। त्यस कारणले मलाई त्यति धेरै स्क्रिन सेयर गर्न मन लाग्दैन। तपाईँलाई पनि एक्टिभ बनाउनु पऱ्यो नि त, जबसम्म लर्नर एक्टिभ हुँदैन तबसम्म लर्निङ प्यासिभ हुन्छ, यो एजुकेसनको थ्योरी हो होइन। तपाईँ हामी प्यासिभ भएर त केही अर्थ छैन, हामी उपलब्धि हुँदैन। अब लेख्दैछौँ हामी क्रम विकासको सिद्धान्तका प्रमाणहरू भनेर। पाँचवटा प्रमाणहरू छन्, त्यो याद गर्नु पर्यो। क्रम विकासका सिद्धान्तका प्रमाण, पाँचवटा प्रमाण छन्, यो हामीले कण्ठ गर्नु पर्यो। एक नम्बरमा अवशेषबाट प्राप्त प्रमाण। अवशेष भनेको फोसिल्स प्राप्त प्रमाण है। मैले यो त्यो विशेष टर्मिनोलोजीलाई मात्रै अङ्ग्रेजी हो, किनभने धेरैले फोसिल्स पढेर आउनुभयो होला, धेरै थोरैले अवशेष भनेर पढेर आउनुभयो होला, त्यस कारणले मैले दुइटै लेखिदिएको छु। सबैभन्दा ठुलो र बलियो प्रमाण, यो क्रम विकासका सिद्धान्तका प्रमाणमध्ये सबैभन्दा ठुलो र बलियो, सबैभन्दा ठुलो र बलियो प्रमाण हो यो। धेरै पहिले मरेका प्राचीन जीवको अवशेष, धेरै पहिले मरेका प्राचीन जीवको अवशेषलाई जीवावशेष, अवशेष भनिन्छ अथवा फोसिल्स भनिन्छ। पत्रे चट्टानमा पाइन्छ, पत्रे चट्टानमा मात्र पाइन्छ, पत्रे चट्टान है, सेडिमेन्ट्री रक भन्छौँ हामी। पत्रे चट्टानमा मात्र पाइन्छ। चट्टान त तीन प्रकारका हुन्छन् नि, धेरै जसो तपाईँ इन्जिनियर ओभरसियरका विद्यार्थीहरू हुनुहोला। चट्टान त तीन प्रकारको हुन्छ होइन, आग्नेयस रक हुन्छ, सेडिमेन्ट्री रक हुन्छ, मेटामोर्फिक रक हुन्छ। आग्नेय चट्टान, पत्रे चट्टान, परिवर्तित चट्टान हुन्छ। आग्नेय चट्टान म्याग्मा अथवा लाभा सेलाएर बन्छ होइन, सेडिमेन्ट्री रक। यो पत्रे चट्टान भनेको विभिन्न एक्सट्रिम भौगर्भिक हलचलको कारणले गर्दा, एक्सट्रिम अत्याधिक ताप र चापको कारणले गर्दाखेरि हुन्छ। यी नै त पत्रे चट्टानहरूमा मात्रै अवशेष अथवा जीवावशेष पाइन्छ। जीवावशेष सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई प्यालेन्टोलोजी भनिन्छ। प्यालेन्टोलोजी, जीवावशेष सम्बन्धी अवशेष, साइन्स अफ फोसिल्स हो यो भनेको, प्यालेन्टोलोजी, साइन्स अफ फोसिल्स है। अनि यो अवशेषहरूको आयु पत्ता लगाउने प्रविधि, अवशेषहरूको आयु पत्ता लगाउने प्रविधि, अवशेषहरूको आयु पत्ता लगाउने प्रविधिलाई कार्बन डेटिङ भनिन्छ।
कार्बन डेटिङ, यसलाई सम्झिराख्नु होला, कार्बन डेटिङ अवशेषहरूको आयु पत्ता लगाउने। अब यो क्रम विकासको सिद्धान्तलाई यसले कसरी पुष्टि गर्छ त अवशेषहरूको अध्ययनले? अब यो चाहिँ सबै अब्जेक्टिभ कुरा है, तपाईँले जिकेमा सोध्ने क्वेसन नि। अवशेष भनेको धेरै पहिले मरेका पत्रे चट्टानका पत्रहरूमा पाइने प्राचीन जीवको स्थायी छाप वा चिन्हलाई के भनिन्छ? अवशेष भनिन्छ। अवशेष कुन चट्टानमा पाइन्छ? पत्रे चट्टानमा पाइन्छ। अवशेष सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? प्यालेन्टोलोजी भनिन्छ। अवशेषहरूको आयु पत्ता लगाउने प्रविधिलाई के भनिन्छ? कार्बन डेटिङ भनिन्छ। अब यो शब्दहरू त सबैलाई तपाईँलाई जिकेमा सोध्ने शब्दहरू भइहाले। अब यसको स्टडीबाट कसरी क्रम विकासको सिद्धान्त पुष्टि गर्छ भन्ने क्वेसन आयो। हामीले त त्यो भौगर्भिक समय तालिका अनुसार पृथ्वीको उत्पत्ति त क्रमैसँग कमजोर सरल जीवबाट क्रमैसँग जटिल जीवहरूको उत्पत्ति हुँदै, अघि मैले भनिसकेँ सबैभन्दा पहिले माछा उत्पत्ति भए, माछादेखि पछाडि उभयचर उत्पत्ति भए, त्यस पछाडि सरीसृप उत्पत्ति भए, त्यसपछि चरा उत्पत्ति भए र सबैभन्दा माथि स्तनधारी उत्पत्ति भए। यसरी हामीले भौगर्भिक हलचलको यसरी पढ्दै पढ्दै गयो भने धेरै त पहिले उत्पत्ति भएका जीवहरूको अवश्य सबैभन्दा तल पाइन्छ। अनि यो कार्बन डेटिङबाट तिनीहरूको त आयु पत्ता लाग्छ नि त, कुन बेलाको आयु अवशेष रहेछ भन्ने कुरा पत्ता लाग्छ। त्यो बेलामा सबैभन्दा पहिले मरेका जीवहरू सबैभन्दा तल रहे, अनि त्यसबाट क्रमैसँग मरेका जीवहरू त्योभन्दा माथि माथिको पत्र पत्र पत्रमा हुँदै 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 आए। यसरी अवशेषहरूको अध्ययनले क्रम विकासका सिद्धान्तलाई कुन जीव कसरी उत्पत्ति भयो भन्ने कुराको प्रमाण यसले पुष्टि गर्नका लागि हेल्प गर्छ। त्यसैले यो अवशेष भनेकै क्रम विकासका सिद्धान्तलाई पुष्टि गर्ने आधारहरूमध्ये सबैभन्दा स्ट्रङ्गेस्ट इभिडेन्स। अब अगाडि जाउँ। दोस्रो प्रमाण छ दुई वर्ग बीचको जनावरबाट प्राप्त प्रमाण। दोस्रो प्रमाण दुई वर्ग बीचको जनावरबाट प्राप्त प्रमाण। यो दुई वर्ग बीचको जनावरलाई तपाईँले परीक्षामा सोध्छ के भनिन्छ भने यसलाई ब्रिज एनिमल भन्छ, सेतु जीव भनिन्छ अङ्ग्रेजी, नेपालीमा सेतु जीव, अङ्ग्रेजीमा ब्रिज एनिमल। दुई वर्ग बीचको जनावरलाई ब्रिज एनिमल भनिन्छ अथवा सेतु जीव भनिन्छ। सेतु भनेको व्हाइट कलरको भन्न खोजेको होइन है, सेतुको अर्थ जोड्नु भन्ने अर्थ लाग्छ होइन। ब्रिज भनेको जोड्नु त अनि पुल भनेको जोड्नु होइन र। खोलाको एउटा किनारलाई अर्को किनारसँग जोड्ने बिचको माध्यमलाई हामी पुल भन्छौँ नि, हो यसलाई हामी ब्रिज एनिमल भन्छौँ। दुई वर्ग बिचको जनावरलाई ब्रिज एनिमल भन्छ। अब यो ब्रिज एनिमल भनेको कस्तो भने लोवर क्लासको एनिमल र अप्पर क्लासको एनिमलको बिचमा यस्ता खालका जीवहरू छन् जसको उत्पत्ति त्यसको लोवर क्लासबाट हायर क्लासमा क्रमैसँग उत्पत्ति हुँदै गएको भन्ने कुराको एक एकवटा प्रमाण यहाँबाट दिन्छ है, यो ब्रिज एनिमलको अध्ययनबाट। अब हेर्नुहोस्, अब यो ब्रिज एनिमलको अर्थ सेतु जीव भनेर भन्छौँ हामी, अथवा दुई वर्ग बिचको जनावरलाई ब्रिज एनिमल भनिन्छ। जस्तै एउटा एनिमल छ डक बिल्ड प्लेटिपस भन्ने। यो डक बिल्ड प्लेटिपस भन्ने एउटा यस्तो चरा छ, डक बिल्ड प्लेटिपस भन्ने एउटा यस्तो चरा छ जसको यहाँ हेर्नुहोस् है, हेर्दाखेरि चुच्चो ठ्याक्कै यस्तो जीव छ जसको चुच्चो हेर्दा ठ्याक्कै हाँस जस्तो, त्यो स्ट्रक्चर बडी स्ट्रक्चर हाँस जस्तो देखिन्छ, चुच्चो चराको जस्तो भयो होइन। र त्यसले के गर्छ भने बच्चा अन्डा पार्छ, अन्डा पारिसकेपछि बच्चा निकाल्छ, त्यो बच्चालाई दुध चुसाएर हुर्काउँछ। अब अन्डा पार्ने भइसकेपछि त्यो चरा जस्तो भयो, दुध चुसाएर हुर्काउने भइसकेपछि त्यो स्तनधारी भयो। भनेको चाहिँ यो चरा वर्ग र स्तनधारी वर्गको ब्रिज एनिमल भनेको के हो त? Duck bill platypus. अब यसले कसरी क्रम विकासको सिद्धान्तलाई पुष्टि गर्छ? अघि मैले भने चराको उत्पत्तिदेखि पछाडि स्तनधारीको उत्पत्ति भयो भने नि हो, यो डक बिल प्लेटिपसको अध्ययनले हामीलाई चराहरूको उत्पत्ति क्रम चराहरूको विकास भइसके पछाडि स्तनधारीको विकास क्रम विकास भयो हो। यही कारणले भन्न खोजेको मैले, पहिले कुखुराभन्दा अन्डा पहिले उत्पत्ति भयो होइन, चराहरूले अन्डा पार्छ, यो डक बिल प्लेटिपसले पनि अन्डा पार्छ, त्यो अन्डाबाट बच्चा कोरल्छ। अब हामीलाई त थाहा छ अन्डाबाट बच्चा कोरलिसकेपछि त्यसले त चारो खुवाएर हुर्काउँछ, दुध चुसाएर हुर्काउँदैन। तर यो एनिमलले के गर्छ भन्दा त्यसरी बच्चा निकालिसकेको बच्चालाई दुध चुसाएर हुर्काउँछ। हो, यो चाहिँ ब्रिज एनिमल भयो। कहिलेकाहीँ तपाईँलाई तलका मध्ये कुन चाहिँ ब्रिज एनिमल हो अथवा होइन भनेर तिनवटा इक्जाम्पल राखेर अर्को राखेर क्वेसन सोध्ने, कहिलेकाहीँ डक बिल प्लेटिपस चाहिँ कुन कुन जीवहरूको बिचको ब्रिज एनिमल हो भनेर क्वेसन सोध्छ, जो चरा र स्तनधारी बिचको ब्रिज एनिमल। त्यस्तै अर्को एउटा एनिमल छ आर्कियोप्टेरिक्स भन्ने, आर्कियोप्टेरिक्स अर्को एउटा एनिमल छ, अर्को एउटा जीव छ। यो आर्कियोप्टेरिक्सले के गर्छ भने रेप्टाइललाई बर्डसँग जोड्छ। रेप्टाइल भनेको सरीसृप, सरीसृपलाई चरासँग जोड्छ यसले। भनेको चराहरू उत्पत्ति हुनुभन्दा पहिले सरीसृपहरूको उत्पत्ति भयो। यो रेप्टाइल जमिनमा हिँड्यो, जमिनमा भयो भने यो हिँड्न जान्दैन, सुन्नुहोस् है, जमिनमा रह्यो भने यो हिँड्न जान्दैन, घिस्रेर हिँड्छ, सरीसृप जस्तो भयो। यदि जमिन माथि जानु पर्यो भने यो उडेर जान्छ, चरा जस्तो भयो। हो, त्यस्तो खालको जीवलाई आर्कियोप्टेरिक्स भनिन्छ। यसले सरीसृप र चरालाई जोड्ने गर्छ। अर्को पनि ब्रिज एनिमल छ प्रोटेप्टेरस भन्ने, प्रोटेप्टेरस। यो प्रोटेप्टेरस भन्ने पनि अर्को एउटा ब्रिज एनिमल छ। यो ब्रिज एनिमल के गर्छ भने माछालाई एम्फिबियनसँग जोड्छ, माछालाई उभयचरसँग जोड्छ। भनेको यो पानीभित्र पनि बस्ने र पानी जमिनभन्दा बाहिर पनि बस्ने। पानीभित्र भए एक तरिकाको यसको एडाप्टेसन क्यारेक्टर देखाउने, पानी बाहिर भए अर्कै एडाप्टेसन क्यारेक्टर देखाउने। यस कारणले यो तिनवटा एनिमल ब्रिज एनिमलको रूपमा यति तिनवटालाई तपाईँले कण्ठ गर्नुहोला। अब यहीँबाट पनि क्रम विकासको क्रम तपाईँले हेर्न सक्नुहुन्छ नि त। सबैभन्दा पहिले माछा, माछादेखि उभयचर, उभयचरदेखि सरीसृप, सरीसृपदेखि चरा, चरादेखि स्तनधारी, होइन? क्रमैसँग यसरी जीवहरूको उत्पत्तिको क्रम पनि यहीँबाट देखाउँछ। यसरी दुई वर्गलाई जोड्ने। अब प्रोटेप्टेरसले कसलाई जोड्छ भन्दा माछालाई उभयचरसँग जोड्छ, आर्कियोप्टेरिक्सले कसलाई जोड्छ? सरीसृपलाई चरासँग जोड्छ, डकबिल प्लेटिपसले कसलाई जोड्छ? चरालाई स्तनधारीसँग जोड्छ। यसरी दुई वर्ग बिचको जनावरले यो क्रम विकासको सिद्धान्तलाई पुष्टि गर्छ। अर्को एउटा प्रमाण, अर्को पनि स्ट्रङ्गेस्ट इभिडेन्स नै छ, तेस्रो प्रमाण तुलनात्मक शरीर रचनाबाट प्राप्त प्रमाण, evidence from comparative morphology and anatomy भन्छौँ हामी। तुलनात्मक शरीर रचनाबाट प्राप्त प्रमाण। यहाँ तपाईँलाई तीन खालका अङ्गहरूको कुरा गर्नु पर्यो तपाईँले। यहाँ सुन्नुहोस् है, तुलनात्मक शरीर रचनाबाट प्राप्त प्रमाणलाई यहाँ तपाईँलाई पहिले थोरै बुझाउँछु अनि फेरि स्क्रिन सेयरतिर जान्छु। अलिकति यो थ्योरिटिकल पार्ट आउँछ फेरि, होइन? त्यो थ्योरिटिकल पार्टलाई तपाईँले यहाँबाट हेर्नुहुन्छ। यो तुलनात्मक शरीर रचना भनेको शरीरका अङ्गहरूको तुलना गरेर के, जस्तो यसको भनेको एउटा सहधर्मी अङ्ग भन्ने हुन्छ। सहधर्मी अङ्ग, होमोलोगस अर्गान। तपाईँलाई परीक्षामा सोध्छ होमोलोगस अर्गानको डेफिनेसन सोधेर त्यसलाई के भनिन्छ भनेर एन्सर चाहिँ होमोलोगस भनेर राख्ने। यो भनेको उत्पत्ति उही तर कार्य फरक। यहाँ यति कुरा मात्रै याद गर्नुहोस् है। इक्जाम्पलहरू अहिले म तपाईँलाई देखाउँछु। Originally same but functionally different भएका अङ्गहरूलाई हामी होमोलोगस अर्गान भन्छौँ, सहधर्मी अङ्ग भन्छौँ। जस्तो मानिसको हात, घोडाको अगाडिको खुट्टा, घोडाको अगाडिको खुट्टा र चरा यो चमेराका पखेटा, यी अङ्गहरू नि सबै स्तनधारी नै हुन्। मानिस पनि स्तनधारी, घोडा पनि स्तनधारी, चमेरो पनि स्तनधारी। यिनीहरूको उत्पत्ति एउटै समयमा भयो तर काम फरक फरक गर्छन्। मान्छेको हातले काम एउटा काम गर्ला, घोडाको अगाडिको खुट्टाको अर्कै काम होला, चमेराको पखेटाको काम एउटै हो। इष्ट संरचना उही हुन्छ, उत्पत्ति उही छ तर कार्य फरक छ। यस्ता खालका अङ्गहरूलाई हामी के भन्छौँ त भन्दा होमोलोगस अर्गान भन्छौँ। Originally same but functionally different. Originally same but functionally different. अब यसको ठिक्क उल्टो अधर्मी अङ्ग, एनालोगस। एनालोगस अर्गान, यो ठ्याक्कै उल्टै, अघि उत्पत्ति उही कार्य फरक थियो, अब उत्पत्ति फरक कार्य उही। यो चाहिँ originally different but functionally same.
उत्पत्ति फरक तर कार्य उही भएका अङ्ग हैन। अब जस्तो इक्जाम्पलमा हामीले किराका पखेटा, चराका पखेटा, चमेराका पखेटा। हेर्नु त, किरा, चरा, पखेटा, चमेरा फरक फरक समय उत्पत्ति भयो, तर तिनका सबैको पखेटाको काम भनेको एउटै हो, उड्ने हो। यस्ता अङ्गलाई अधर्मी अङ्ग, एनालोगस अर्गान भनिन्छ। र अर्का खालका अङ्गहरू पनि छन् जसलाई हामी भेस्टिजियल अर्गान भन्छौँ, अवशेषाङ्ग। अवशेषाङ्ग, VESTIGIAL, vestigial organ, अथवा यही अवशेषाङ्गलाई हामी रिड्युस अर्गान भन्छौँ, घट्दै गएका अङ्ग। परीक्षामा तपाईँलाई सोधिन्छ घट्दै गएका अङ्ग भनेर तलका मध्ये कुन अङ्गलाई चिनिन्छ अथवा कस्ता अङ्गलाई घट्दै गएका अङ्ग भनिन्छ। जुन अङ्ग प्रयोगमा आउँदैन ती अङ्गहरू हराउँदै लोप हुँदै जान्छन्। डार्विनले क्रम विकास डार्विनिजम ल्याउनुभन्दा अगाडि लेमार्किजम ल्याएका थिए। तिनले नै भनेको सिद्धान्त, कुनै पनि जीवहरूको शरीरमा भएका अङ्गहरू प्रयोगमा ल्याउनु र नल्याउनुले तिनको शरीरको रूपरेखा तयार हुन्छ भन्थे है। डार्विनभन्दा अगाडिका लेमार्ककै भनाइ हो यो चाहिँ। त्यही भएर यो अवशेषाङ्ग भनेका नि कस्ता अङ्गहरू भने कुनै कुनैको शरीरमा टन्नै भरपुर मात्रामा काम हुने अङ्ग, कुनै कुनैको शरीरमा त्यही अङ्ग कामै नहुने खालको अङ्ग। नर्सलाई चाहिन्छ यो भन्नुभएको छ। जीके को क्वेसन त नि कसलाई चाहिन्छ कसलाई चाहिँदैन भन्ने कुराको लिमिटेसन हुँदैन क्या मिस। नर्स भनेपछि पक्कै मिस हुनुहुन्छ होला होइन, अब सिस्टर भन्नु पर्यो। अब जीके भन्ने विषयवस्तु संसारमा यो शाखा अधिकृतदेखि खरदार, नासु खरदार, टेक्निकलदेखि नन टेक्निकल, अनि संस्थानदेखि प्राधिकरण, विद्युतदेखि खानेपानी, उता चाहिँ उता प्रहरी, ब्याङ्किङ, सारा संसार हो। यसमा अब त्यो लिमिटेसन हुँदैन, कहाँ सोध्छ कहाँ सोध्दैन भन्ने कुरा विषयवस्तु हुँदैन, भएभरको सबै पढ्नु परिहाल्छ। रिड्युस अर्गन घट्दै गएका अङ्ग भनिन्छ। सुन्नुहोस् है, घट्दै गएका अवशेषाङ्गलाई अङ्ग्रेजीमा भेस्टिजियल अर्गन अथवा यसलाई हामी यस्ता खालका अङ्गहरू कुनै जीवमा काम गर्ने, जस्तो मान्छेको शरीरमा, अघि स्टाफ नर्सको कुरा सोध्ने मिसलाई कन्फर्म थाहा छ, मान्छेको शरीरमा एउटा भेस्टिजियल यो भर्मिफर्म एपेन्डिक्स भन्ने ठुलो आन्द्राको नजिक एउटा सानो मासुको लेयर छ होइन। त्यसको मान्छेको हाम्रो शरीरमा कुनै पनि काम छैन। अहिले हामी एज it इजमा हामी नर्मल पोजिसनमा त्यसलाई अपरेसन गरेर फालिदिन पनि सक्छौँ। कुनै दिन एपेन्डिसाइटिसको अपरेसन गरेको सुन्नु भएको छ नि, हो त्यही त्यो भर्मिफर्म एपेन्डिक्सले दुःख दिएर त्यो पेट त्यो फुटेर अथवा त्यसले दुःख दिएर त्यसको इन्फेक्सन भएर त्यसलाई अपरेसन गरेर बाहिर फालिन्छ, त्यसपछि ढुक्क हुन्छ। त्यसको हाम्रो शरीरमा कुनै पनि काम छैन। तर त्यही अङ्ग, त्यही भेस्टिजियल अर्गान, त्यही भर्मिफर्म एपेन्डिक्सले गाईबस्तु जो कम्प्लिटली शाकाहारी जीवहरू हुन्छ, हर्बिभोरस एनिमलहरू हुन्छन् नि, हो तिनमा भरपुर मात्रामा काम गर्छ। त्यसैले कुनै जीवमा कामै नभएको अङ्ग, नमुनाको रूपमा मात्रै भएको अङ्ग, कुनै जीवमा भरपुर मात्रामा काम गर्ने एउटा कार्यपरक अङ्ग, फङ्सनल अङ्ग हुन्छ, यसलाई हामी भेस्टिजियल अर्गान भन्छौँ। त्यस्तै मान्छेको शरीरमा भएको भर्मिफर्म एपेन्डिक्स भयो, कुकुर दाँत भन्छौँ हामी, क्यानी टिथ होइन, कुकुर दाँत सबै शाकाहारी मांसाहारी सबैकोमा हुन्छ कुकुर दाँत, तर त्यो शाकाहारीमा त्यसले काम गर्दैन, मांसाहारीमा त्यसले व्यापक रूपमा त्यसको मात्रै बढी काम हुन्छ होइन। हो यस्ता खालका अङ्गहरूलाई हामी कुनै एउटा कसैकोमा काम गर्ने कसैको, अनि यो किन रिड्युस अर्गान भनिन्छ भन्दा जुन अङ्गहरूको कामै छैन नि ती अङ्गहरू लोप हुँदै जान्छन् क्या। जस्तो मान्छेको पहिले पहिले पुच्छर हुन्थ्यो अरे, पुच्छरको कामै भएन, हराउँदै गयो। सर्पका खुट्टाहरू थिए अरे, पछि सर्प घिस्रेर हिँड्न थाल्यो, खुट्टाको काम आएन, त्यसैले खुट्टा लोप हुँदै गए। जुन अङ्गको काम छ, त्यो जुन अङ्गको फङ्सनल छ त्यो पछिसम्म चाहिँ अस्तित्वमा रहन्छ। जुन अङ्गको कामै छैन त्यो अङ्ग लोप भएर जान्छ। त्यस कारणले यी भेस्टिजियल अर्गनलाई रिड्युस अर्गान पनि, घट्दै गएका अङ्ग पनि भनेर चिन्ने गरिन्छ। अब यो चाहिँ क्रम विकासका सिद्धान्तका प्रमाणहरूको कुरा भयो। अब एक दुईवटा साना कुराहरू तपाईँलाई देखाउनको लागि म स्क्रिन सेयर गर्छु, अलिकति अगाडि जान्छौँ हामी। ओहो, यहाँ त आज यो धेरैजना चाहिँ हेल्थ ब्याकग्राउन्डको सर म्यामहरू हुनुहुँदो रहेछ, मलाई पो सजिलो होला जस्तो छ, किनभने म डिएनए आरएनएका कुराहरू पढाइरहेको छु, जेनेटिक्सका कुराहरू पढाइरहेको छु होइन। इन्द्रका अगाडि स्वर्गका बयान गरे जस्तो नसम्झिदिनु दिनु होला है।
ल देख्नुभयो, देख्नुभयो है। ल तुलनात्मक शरीर रचनाबाट प्राप्त, यो अगाडिको विषयवस्तु है, यो अवशेषबाट प्राप्त पत्रे चट्टानको पत्रमा पाइने भनेको जीवावशेषहरू पत्रे चट्टानमा मात्र पाइन्छ, कार्बन डेटिङ अथवा युरेनियम डेटिङबाट है। अब यहाँदेखि पछाडि अवशेष सम्बन्धी अध्ययन गर्ने विज्ञान प्यालेन्टोलोजी। अहिले मैले भनेको उत्पत्ति एउटै तर कार्य फरक फरक कार्यहरू, originally same but functional difference, सधर्मी अङ्ग, मानिसको हात, घोडाको अगाडिको खुट्टा, चराका पखेटा सबै हाडहरूको बनावट मिल्दोजुल्दो, त्यसको अङ्ग अधर्मी अङ्ग र भेस्टिजियल अर्गानिक क्यानी तिथहरू होइन। अनि योदेखि अर्को भौगोलिक वितरणबाट प्राप्त प्रमाण भन्ने छ। त्यो भ्रूण सम्बन्धी प्रमाण दुईटा छन्। त्यो भ्रूण सम्बन्धी प्रमाणहरू सुन्नुहोस् है, भनेको कस्तो हो भने जुन जीवहरूको भ्रूणको स्टार्टिङ अवस्था उही रहन्छ, जुन भ्रूणहरूको सुरुवातमा जस्ताको उस्तै रहन्छन् ती भ्रूणहरू, सुन्नुहोस् है, ती भ्रूणहरूको स्टार्टिङ अब फेज उस्तै हुन्छ भन्ने कुराको प्रमाण बन्न खोजेको। अनि evidence from geographical distribution of organism, भौगोलिक वितरणबाट प्राप्त, एउटै भूगोलमा बस्न चाहने जीवहरू एकै समयमा उत्पत्ति भएर विकसित भएर आएका जीवहरू हुन् भन्ने कुराको प्रमाण दिन्छ त्यसले चाहिँ। यसरी यी एनिमलको कुरा मैले जोडेँ। सेतु जीव दुई वर्ग बिचको जनावर होइन, bridge duck bill platypus, bird to mammal, Archaeopteryx reptile to bird, Protopterus pisces to amphibian, यो मैले तपाईँलाई भनिसकेँ, सकिहाल्यो। अब यो मेन्डलको प्रयोग र सिद्धान्तको कुरा तपाईँलाई मैले एक्सप्लेन गरिसकेँ। अब हामी अगाडि जान्छौँ डिएनए र आरएनएमा। डिएनए आरएनए अथवा डी, पहिले सुरुको पहिले कुरा त हामी डिएनएमा जाउँ। डिअक्सिराइबोन्युक्लिक एसिड फुल फर्म हो, सकिहाल्यो। न्युक्लियस र क्रोमोजोममा पाइने प्रोटिनयुक्त कम्पाउन्ड हो यो। न्युक्लियस र क्रोमोजोममा पाइन्छ होइन, अथवा क्रोमोजोम आफैमा डिएनएले बनेको हुन्छ, सकिहाल्यो होइन। हुन त अब क्रोमोजोम त धेरै प्रकारको हुन्छ, मेटासेन्ट्रिक हुन्छ, सब मेटासेन्ट्रिक हुन्छ, एक टिलोसेन्ट्रिक हुन्छ होइन। यी क्रोमोजोमहरू सकिहाले। अनि यो डिएनए 1950मा वाट्सन र क्यारिक सिआरआइसीके क्रिकले पत्ता लगाएको। अस्ति त्यो शाखा उद्योगमा जोडा मिलाउने क्वेसन सोधिरहेको थियो है यो डिएनएको कुरा। डिएनए हेर्दा दोहोरो बटारिएको भर्याङ जस्तो हुन्छ। तपाईँलाई अहिले स्ट्रक्चर पनि देखाउँछु म। दोहोरो बटारिएको भर्याङका भर्याङ तपाईँले देख्नु भएको छ नि, थाहा छ नि भर्याङ है। त्यो घरमा त्यो माथिबाट तलबाट यस्तो यस्तो बटारिएको भर्याङ, यो मैले चित्र बनाएँ होइन। दोहोरो भनेको यो एकातिरको त्यान्द्रो भयो, भर्याङको एकातिरको त्यान्द्रो एउटा स्ट्यान्ड भयो यसरी होइन। दोहोरो भनेको यताबाट नि यस्तो आयो, यो अब यस्तो खालको यस्तो स्ट्रक्चर भएको हुन्छ डिएनए चाहिँ होइन। अब यहाँ अर्को पनि त्यान्द्रो यसरी जोडेको हुन्छ होइन, न्युक्लियोटाइड पेप्टियोटाइडहरू यहाँ यसरी जोडिएको हुन्छन्। यहाँभित्र घर धरानको घर त्यो यो भर्याङका खुड्किलाहरू जस्तो यहाँभित्र हुन्छन् होइन। यी खुड्किलाहरू फेरि जोडा, यो बिचमा पार्टिसनको अर्थ यिनीहरू जोडा जोडामा पाइन्छन् भन्न खोजेको, त्यही कुरा यहाँ देखाउन खोजेको छु मैले। हेर्दा दोहोरो बटारिएको भर्याङ डबल स्ट्यान्डर्ड भन्छ, यसलाई डबल हेलिक्स स्ट्यान्डर्ड मोडेल भनिन्छ। डिएनएको ठ्याक्कै यही मोडेल भयो है। दोहोरो बटारिएको भर्याङ बिचमा टेक्ने खुड्किलाहरू क्रमैसँग। नाइट्रोजन बेसको क्रम, यो बिचको यी खुड्किलाहरूलाई नाइट्रोजन बेस भनिन्छ, जुन डिअक्सिराइबोज सुगर अथवा फस्फेट सुगर मिलेर बनेको हुन्छ। त्यो त केमिस्ट्रीभित्रको पार्टिकुलर कुरा अब तपाईँले याद गरिहाल्नुपर्छ। अनि नाइट्रोजनको एउटा स्ट्यान्डमा अर्को स्ट्यान्ड थपिने प्रक्रियाले रिप्लिकेसन अफ डिएनए भनिन्छ। फेरि अब धेरै जसो यहाँ फेरि हेल्थकै स्टुडेन्ट हुनुहोला, तपाईँले पढे जति सबै कुराहरू यहाँ पढिराख्नु पर्दैन, कमनली थोरै जति चाहिन्छ त्यति कुराहरू पढ्नु होला। जहाँ आयो भन्दैमा भएभरको सबै पढ्नु भएर फेरि पढ्नुपर्ने कन्टेन्ट फेरि अरू कन्टेन्ट छुट्दैन, त्यो पनि ख्याल गर्नुहोस्। नाइट्रोजन बेस फस्फेट र डिअक्सिराइबोज सुगर मिलेर बन्छ। चार प्रकारका नाइट्रोजन बेसहरू हुन्छन्, यो कण्ठ गर्नु पर्यो तपाईँले चारवटा। यो चारवटा मध्ये तिनवटा आरएनएमा पनि पाइन्छ। 1 2 3 भनेको एडिनिन, गोनाइन, साइटोसिन भनेको आरएनएमा पनि पाइन्छ। यो त लास्टको थायोमिन भन्ने डिएनएमा मात्र पाइन्छ, आरएनएमा पाइँदैन। र तपाईँले क्वेसन के सोध्छ परीक्षामा भने डिएनएमा मात्र पाइने नाइट्रोजन बेस तलका मध्ये कुन हो भनेर क्वेसन सोध्छ। यिनै चारवटा अप्सन तपाईँले सम्झिनु, यो त सबै पाइन्छ त भन्नु, त्यो डिएनएमा मात्रै पाइने भनेको यो एउटा होइन, जुन आरएनएमा पाइँदैन। आरएनएमा चाहिँ यो तिनवटा आरएनएमा पनि पाइन्छ, अगाडिको तिनवटा। अनि यो थायमिन चाहिँ आरएनएमा पाइँदैन, डिएनएमा मात्र पाइन्छ। यी नाइट्रोजन बेसहरू जोडामा पाइन्छन्, पेयर पेयर हुन्छन्। सुन्नुहोस् है, यी नाइट्रोजन बेसहरू आपसमा जोडा मिलाइ बसेका हुन्छन्। एउटा एडिनिनले थायमिनसँग पेयर गर्छ, एटी पेयर भयो। साइटोसिनले गोनाइनसँग पेयर गर्छ, सिजी पेयर भयो। चौधरी ग्रुपको एउटा जोडा सम्झिनुहोस् होइन, एउटा सिजी पेयर भनेको चौधरी ग्रुपको एउटा पेयर सम्झिने, अब बाँकी रहेको त एटी भइहाल्यो। चारवटा मध्ये दुईजनाले जोडी बनायो भने अब एउटाले पनि त्यसै जोडी बनाउनु पर्यो नि त, जबरजस्ती जोडी मिलाउनु पर्यो नि त एउटा त होइन। चारजना मध्ये दुईजनाले जोडी मिलाउनै पर्ने बाध्यता, दुईजनाले जोडी मिलाउनै पर्ने बाध्यता होइन, एक अर्काको जोडी हुनै पर्ने। त्यसमध्ये एउटा अलरेडी जोडी बनिसक्यो भनेपछि बाँकी त जेसुकै होस्, मन परे पनि नपरे पनि जोडी बन्नै पर्यो। जेसुकै होस्, डिएनए को एटी र सिजी पेयर दुईवटा पेयर हुन्छ। मानिलिउँ तपाईँले एउटा क्वेसन आयो, यहाँ सुन्नुहोस् है, एउटा क्वेसन आयो, के क्वेसन आयो भने दिएको डिएनए को कम्प्लिमेन्ट्री क्रम तलका मध्ये कुन हो भन्ने क्वेसन आयो। एउटा डिएनए यस्तो छ, सुन्नुहोस् है, एउटा डिएनए यस्तो छ, एएटिटिसिजी भन्ने एउटा डिएनए छ भने यसको कम्प्लिमेन्ट्री पेयर तलका मध्ये कुन हो? ल यसको कम्प्लिमेन्ट्री पेयर निकाल्नु त कुन हुन्छ? अप्सन छैन। यसको कम्प्लिमेन्ट्री पेयर के हुन्छ? क्वेसन आएको तपाईँले इक्जाममा हैन। यो यसको कम्प्लिमेन्ट्री पेयर, यहाँ मैले यो ड्यास ड्यास उता दिन खोजेको है, अरू केही पनि नसम्झिनु होला। ल त्यसको कम्प्लिमेन्ट्री पेयर के हुन्छ? एएटी, एका ठाउँमा टी भएन, एका ठाउँमा टी भयो, टिटी, अनि टीका ठाउँमा एए भयो, सीका ठाउँमा जी भयो, जीका ठाउँमा सी भयो, टिटिएएजिसी हुन्छ। नझुक्किनु होला है, परीक्षामा तपाईँलाई सोध्न सक्छ। एउटा डिएनए को क्रम एएटिटिसिजी छ भने यसको कम्प्लिमेन्ट्री क्रम तलका मध्ये के हुन्छ भन्ने क्वेसन राखिदिन सक्छ। एका ठाउँमा, किनभने ए को पेयर टी भयो, टीको पेयर ए भयो, सीको पेयर जी भयो, जीको पेयर सी भयो, त्यति मात्रै त हो नि, अरू केही पनि छैन, यति हो। ल सकिहाल्यो। ल टिटिएएजिसी भयो। अब डिएनएमा नाइट्रोजन बेसको क्रम फरक फरक हुन्छ, त्यसैले कुनै जाति वा विभिन्न जातिका जीवहरूबीच भिन्नता आउँछ र यसको मुख्य काम वंशाणुक्रममा भाग लिने। डिएनए को मुख्य काम भनेको वंशाणुक्रममा भाग लिने हो। अनि त्यो फरेन्सिक साइन्सले फेरि भन्नु कसैको डिएनए कसैसँग मिल्दैन भन्ने कुरा गरिन्छ है, कसैको डिएनए कसैसँग मिल्दैन, त्यसो भए फोरेन्सिक साइन्सले कसरी पत्ता लगाउँछ त है? अब यहाँ हेल्थको स्टुडेन्टहरू धेरै पनि हुनुहोला तपाईँहरू। विधि विज्ञान प्रयोगशालाले कसरी डिएनए टेस्ट गर्यो? अस्ति अब जुन अब धेरै मेरो डिएनए परीक्षण गरिदाउँ भने निहारिका चाहिँ राजपुतले त्यत्रो उहाँ अनसन बस्नुभयो होइन, पछि के के भयो चाहिँ बाउ पत्ता लाग्यो के भन्ने कुरा हुन्छ नि। हामी थ्योरिटिकली के भन्छौँ, एउटाको डिएनए कसैको डिएनए कसैसँग मिल्दैन भन्छौँ, तर डिएनए टेस्ट गरेर कसरी पितृत्व र मातृत्वको ठेगान कसरी पत्ता लाग्छ? यसको एउटै मात्रै कुरा मैले बुझेको कुरा के चाहिँ हो भने विधि विज्ञान प्रयोगशालामा एकचोटि काम गर्ने मौका पनि पाएको थिएँ। यो विधि विज्ञानले के गर्छ भने त्यहाँ डिएनएमा भएका टोटल गुणहरू त्यो टेस्ट गर्ने सिलसिलामा म्याक्सिमम गुणहरू जोसँग मिलेका हुन्छन् नि त्यसका आधारमा उनीहरूले आइडेन्टिफाई गरिदिने र डिएनए मिल्न चाहिँ कसैको कसैसँग मिल्दै मिल्दैन, किनभने यो नाइट्रोजन बेसको क्रम कसैको कसैसँग मिल्दै मिल्दैन है, त्यस कारणले 100% मिल्दैन र म्याक्सिमम जतिसँग मिल्न सक्छ त्यसका आधारमा चाहिँ त्यो डिसिजन गर्ने गरिँदो रहेछ। त्यो चाहिँ फरेन्सिक साइन्सको सरले भनेको कुरालाई मैले यहाँ जोड्न खोजेको। अब डिएनएका ठाउँमा आरएनए कुरा गरौँ नि है, डिएनएका ठाउँमा आरएनएको कुरा गरौँ। त्यो डिएनएको डिअक्सी राइबोन्युक्लिकमा डिअक्सीलाई हटाइदिएपछि बाँकी रहेको राइबोन्युक्लिक एसिड, यसको पुरा नाम। डिएनए न्युक्लियस र क्रोमोजोममा पाइन्थ्यो भने यो साइटोप्लाजममा बढी मात्रामा पाइन्छ, अलिअलि न्युक्लियस र क्रोमोजोममा पनि पाइन्छ, तर म्याक्सिमम पोर्सन यसको साइटोप्लाजममा हुन्छ। डिएनए 1950मा पत्ता लगाएको थियो वाटसन र क्रिकले भने डिएनए पत्ता लाग्नुभन्दा करिब करिब 83-84 वर्ष पहिले नै आरएनए पत्ता लागिसकेको। फ्रेडरिक मिसरले 1868मै आरएनए पत्ता लगाएको। डिएनए दोहोरो बटारिएको भर्याङ जस्तो हुन्छ, आरएनए सिङ्गल स्ट्यान्डर्ड हुन्छ, एकोहोरो बटारिएको भर्याङ हुन्छ। डिएनएको एकातिरको त्यान्द्रो हटाइदिएपछि आरएनए बन्छ होइन, एउटा त्यान्द्रो हुन्छ जुन एउटै अक्षमा विभिन्न प्रोटिनद्वारा जेलिएर रहेको हुन्छ। नाइट्रोजन बेस अघि डिएनएमा डिअक्सी राइबोज पेन्टोज सुगर मिलेर बन्थ्यो भने यो राइबोज पेन्टोज सुगर मिलेर बनेको हुन्छ। चार प्रकारका नाइट्रोजन बेसहरू हुन्छन्, एडिनिन, गोनाइन, साइटोसिन सेम, डिएनएमा जे थियो त्यही हो। अघि डिएनएमा थायमिन थियो, यहाँ थायमिन छैन, युरासिल छ होइन। यसमा चौथो भनेको युरासिल भयो, यु भयो। अघि डिएनएमा एडिनिनले थायमिनसँग पेयर गर्थ्यो, सिजीको गोनाइन र साइटोसिनको पेयर छँदैछ, अनि यो युरासिल भनेको अब के भयो त एयु पेयर हुने भयो यहाँ चाहिँ।
थायमिनका ठाउँमा युका ठाउँमा टीका ठाउँमा यु आयो भनेपछि एडिनिनको पेयर युरासिल भयो, यसको योसँग पेयर बन्ने भयो। अनि बाँकी रह्यो गोनाइनको पेयर साइटोसिन, सिजी पेयर छँदैछ यहाँ पनि, बाँकी रह्यो ए र you, C र जी पेयर पेयर भए होइन। अघि डिएनएको क्रम एएटिटी सिजी हुँदाखेरि अब यहाँ टी हुने होइन, यहाँ यु हुन्छ, सकिहाल्यो होइन, युरासिल हुन्छ। ए यो डिएनए भर्सेस आरएनए एकचोटि हेरौँ न, दोहोरो त्यहाँनिर डबल हेलिक्स मोडेल यहाँ छ, यहाँ देख्नुभयो नि डबल हेलिक्स मोडेल। यो कलरहरू छ नि होइन, यो यस्तो पर्पल पर्पल कलरको एडिनिन भयो, हरियो भनेको गोनाइन भयो, येलो भनेको साइटोसिन भयो, ब्लू भनेको थायमिन भयो। यहाँ हेर्नु त, यो यतातिर यो एडिनिनका ठाउँमा पछाडिपट्टि यो यस्तो ब्लू थियो, एका ठाउँमा यो यस्तो ब्लू टी देखिरहेको छ, एकापट्टि यो बिचमा पार्टेसन पार्टेसन देखाइरहेको छ नि होइन, यो कर्सर देखिराख्नु भएको छ। यो भित्रको यो शैलाहरूलाई नाइट्रोजन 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 बेस भनिन्छ। यतातिरका दुईतिरका त्यान्द्राहरू भइहाले होइन। यो डिएनए भयो, यही डिएनएको एकातिरको त्यान्द्रो हटाइदिएको छ यो आरएनएमा, एडिनिन गोनाइन साइटोसिन र युरासिल लास्टमा रह्यो होइन। डिएनएमा थायमिन, यता युरासिल। अब यो दुई डिएनए र आरएनए एकैचोटि हेऱ्यो भने तपाईँलाई धेरै कुरा थाहा भयो क्या, यहाँबाट चाहिँ कम्पेरिटिभली तुरुन्तै थाहा। यो चाहिँ यसले वंशाणुक्रम, त्यो वंशाणुगत गुणहरूलाई अब डिएनए भनेकै अब त्यो वंशाणुगत गुणबाट बोक्ने एउटा सबैभन्दा जीवनको सानो एकाइ होइन, क्रोमोजोम डिएनएबाटै बनेको हुन्छ। अब यहाँभित्रका अब यो स्ट्यान्डहरू हामीले देखिहाल्यौँ होइन, त्यहाँभित्रका पेयर पेयरको कुरा पनि देखिहाल्यौँ। आरएनएमा एकातिरको हुँदैन, एकातिर मात्रै हुन्छ, सकिहाल्यो होइन। यसरी डिएनए भर्सेस आरएनएलाई तपाईँ हामीले प्रश्न पार्नु पर्यो, यसरी बुझ्नु पर्यो, सकिहाल्यो। आरएनएको काम त प्रोटिन निर्माण गर्ने, प्रोटिन सिन्थेसिस गर्ने हो होइन, सकिहाल्यो। अब यो स्वास्थ्यको पार्ट हामीले डिस्कसन गरिसकेका छौँ, यसलाई तपाईँ स्वास्थ्यको क्षेत्रकै मान्छेसँग धेरै मैले बलजफ्ती गफ गरेर यहाँ अर्थ रहँदैन। अबको हाम्रो पार्ट भनेको, अर्को पार्ट भनेको material use in daily life, दैनिक जीवनमा प्रयोग गर्ने वस्तुहरू साबुन, प्लास्टिक, रेसा, काँच, मल, कीटनाशक औषधि। कीटनाशक औषधि यो विषय, यो सम्बन्धी सामान्य जानकारी भन्ने छ। यो हाम्रो यो पार्टको अन्तिम खण्डमा छौँ है। यो गरिसकेपछि विज्ञान प्रविधि र स्वास्थ्यको पार्ट चाहिँ सकिन्छ। राधाजी, हाम्रो क्लास 8 बजीसम्म हो। ल, अब यहाँ हामीले पढ्नुपर्ने यो विशेष गरी सुन्नुहोस् है, यो विशेष गरी अप्राविधिक तहको लोकसेवामा अलिक बढी सोध्ने। हिजो अस्ति फेरि यो शाखा अधिकृतमा सुन्नुहोस् है, यो हिजो अस्तिको शाखा अधिकृतमा यो करिकुलम ठ्याक्कै भनेर छैन, तर हिजो अस्तिको शाखा अस्ति माघ 27 गते भएको शाखा अधिकृतको इक्जाममा यही क्वेसन, यही यो साबुन त्यो रेसाबाट क्वेसन हालिदिइरहेको छ है, प्लास्टिक र रेसाबाट क्वेसन हालिदिइरहेको छ। त्यस कारणले कहाँबाट कोही कसकोमा सिलेबस छ कसकोमा सिलेबस छैन भन्ने कुरा जिकेलाई मतलब लाग्दैन, भन्नै सामान्य ज्ञान हो। अब विशेष ज्ञान भनिदिएको भए पो अलिकति थोरै लिमिटेड हुन्छ होइन। सामान्य ज्ञान, सिम्पल जेनरल नलेज सकिहाल्यो होइन। त्यस कारणले यसमा त्यति धेरै हामीले अब मन डुलाउनु पर्दैन, जे जे भेट्यो सबै पढ्नु पर्यो, सकिहाल्यो। साबुन भनेको फ्याटी अम्लको सोडियम अथवा पोटासियम लवण हो। लवण भनेको नुन है, हामी साल्ट भन्छौँ नि, यो केमिस्ट्रीमा लवण भनिन्छ। खासमा लवण भन्ने शब्द केमिस्ट्रीमा बढी युज हुन्छ, रसायन विज्ञानमा बढी युज हुन्छ है। सुन्नुहोस् है, लवण भन्ने शब्द धेरै जसो केमिस्ट्रीमा प्रयोग गरिन्छ। साधारण बोलचालको भाषामा हामी नुन भन्छौँ, अङ्ग्रेजीमा साल्ट भनिन्छ। साल्ट भने त नुनै हो होइन, हामी कमन साल्ट भन्छौँ नि, किचन सोडियम क्लोराइड भन्छौँ नि, हामी एनएसिएल भन्छौँ नि, त्यो हाम्रो त हामीले तरकारीमा हाल्ने नुन त्यही हो, एनएसिएल नै हो। अब यो कमन कुरा तपाईँले याद गर्नु पर्यो। तपाईँले यहाँबाट क्वेसन के सोध्छ, साबुन भनेको के हो भनेर क्वेसन सोध्ने होइन। तपाईँलाई के सोध्ने हो भन्दा फ्याटी अम्लको सोडियम वा पोटासियम लवणलाई के भनिन्छ भनेर क्वेसन सोधिन्छ, अथवा तलका मध्ये साबुन कुन हो अथवा कुन होइन भनिदिन्छ। यहाँ तिनवटा इक्जाम्पल छन् नि तपाईँलाई, सोडियम स्टेरेट, सोडियम ओलेट र सोडियम पाल्मिटेट, यी तिनवटा इक्जाम्पल छन्। यो तिनवटा बाहेक अर्को एउटा राखिदिएर कुन चाहिँ होइन भनिदिन्छ, तपाईँले क्वेसन सोधिहाल्छ, कुरो सकिहाल्छ होइन। त्यस कारणले अब यसमा अब धेरै मन नडुलाउँ, यो याद गरौँ। फ्याटी अम्लको सोडियम लवणलाई साबुन भनिन्छ। साबुनलाई पहिलो डिटर्जेन्ट अथवा फर्स्ट डिटर्जेन्ट पनि भन्ने गरिन्छ, अर्को नाम हो साबुनको, अर्को नाम हो।
साबुन बनाउन प्रयोग गर्ने मुख्य कच्चा पदार्थहरू भनेको वनस्पतिको तेल र जनावरको बोसो है, Vegetative oil or animal fat। वनस्पति तेल भनेको नरिवल होइन यो ओलिभ, नरिवल, कपासको बिया अथवा तिनीहरूबाट उत्पादन गरिएको भेजिटेटिभ ओइल हुन्छ नि होइन। पहाडतिर चिउरीको पनि तेल हुन्छ, त्यो जङ्गलमा फल्ने एउटा घोडाखोरी भन्ने हुन्छ, त्यसको पनि तेल हुन्छ है। हामी सानोमा खुब धेरै चिउरीका त्यो दाना कलेक्सन गर्थ्यौँ। चिउरी पहाडमा बढी पाइन्छ होइन, तराईतिर त खासै पाइँदैन चिउरीहरू होइन। घोडाखोरी भन्ने तपाईँहरू पहाडतिरको हुनुहुन्छ भने तपाईँलाई कन्फर्म थाहा होला, जङ्गलमा फल्ने त्यो कालो कालो दाना गरेको होइन। म पनि पहाडमै हुर्केको, त्यस कारणले मलाई थाहा छ। मैले पनि कक्षा 8-9 सम्म 5 थरमै पढेको पहाडमै। यो यस्ता मलाई हामी खुब खेल्थ्यौँ सानोमा, खोज्थ्यौँ भने त्यो भेजिटेटिभ ओइलहरूलाई जब यो अथवा एनिमल फ्याट जनावरको बोसो होइन, जुनसुकै जनावरको बोसो र वनस्पतिबाट उत्पादित तेलहरूलाई है स्ट्रङ अल्काली, त्यो केमिस्ट्रीको भाषामा त्यसलाई कडा अल्काली भन्छौँ। मोबाइलै कहाँ झरो, कडा अल्काली भनेको पानीमा घुलनशील क्षारहरूलाई अल्काली भनिन्छ त्यो केमिस्ट्री विज्ञानको भाषामा होइन। अब भन्न जहाँसुकै त्यही हो, तर विज्ञानमा बढी प्रयोग हुन्छ। त्यो पानीमा घुलनशील क्षार सोडियम हाइड्रोक्साइड, मैले यहाँनिर एउटा कम्तीमा सोडियम हाइड्रो NaOH को इक्जाम्पल राखिदिएको छु। यो सोडियम हाइड्रोक्साइडलाई वनस्पतिको तेल अथवा एनिमल फ्याटसँग हालेर ततायो भने, स्ट्रङली हिट गर्यो भने त्यहाँबाट साबुन निर्माण हुन्छ है। र यसरी साबुन उत्पादन गर्ने प्रक्रियालाई सपोनिफिकेसन भनिन्छ। विश्वमा करिब आजभन्दा करिब 5000 वर्ष पहिले प्राचीन बेबिलोनका मानिसहरूले साबुन पत्ता लगाएका थिए भन्ने इतिहास पढ्न पाइन्छ। साबुनको जैविक विच्छेदन हुन्छ, सोप्स are biodegradable. तपाईँलाई नि तलका भनाइहरू विचार गर्नुहोस् भन्ने एउटा क्वेसन आउँछ, लजिकल रिजनिङ क्वेसन। त्यहाँ एकातिर माथि भनाइ अनि तलतिर के भनिन्छ भन्दा तर्क 1 तर्क 2 भनेर राख्छ। अनि भनाइ ठिक छ, तर्क 1 गलत छ, अथवा तर्कहरू दुवै सही छन्, भनाइ चाहिँ गलत छ, अथवा तर्क 2 मात्रै ठिक छ, भनाइ र तर्क 1 गलत छ भने यसरी प्रश्नहरू राखिदिन्छ। त्यो बेलामा साबुनका सम्बन्धमा तलका भनाइहरू विचार गर्नुहोस् भन्दै तर्क र भनाइ राखेर यो कुराहरू जोड्न सक्छ। साबुन बायोडिग्रेडेबल हो, साबुनको जैविक विच्छेदन हुन्छ, त्यस कारणले यसले प्रदूषण गराउँदैन, पोल्युसन फ्री छन्। साबुन soaps are biodegradable so they can't produce pollution, सकिहाल्यो होइन। अब साबुनदेखि पछाडि छ डिटर्जेन्ट। डिटर्जेन्ट भनेका के हुन् होला नि त? पाउडरहरू होइन, त्यो सरफहरू लुगा धुन प्रयोग गरिने ती रासायनिक पदार्थहरू जुन हाइड्रोकार्बनबाट प्राप्त हुन्छन्, साबुनभन्दा अलिक बढी घुलनशील खालका हुन्छन्। नर्मल्ली साबुनले हार्ड वाटरमा लिदर प्रड्युस गर्न सक्दैन नि होइन, साधारण साबुनले त्यो कडा पानीलाई राम्रोसँग त्यो विच्छेदन गर्न सक्दैन, तर डिटर्जेन्टहरूमा त्यो क्यापासिटी पनि हुन्छ। र यसलाई यो डिटर्जेन्ट भनेको हाइड्रोकार्बनबाट प्राप्त हुने साबुनभन्दा अझ घुलनशील संश्लेषित petroleum chemical, a synthetic petroleum chemical obtained from hydrocarbon that is highly soluble than soap, that is detergent. र डिटर्जेन्टलाई सोपलेस सोप भनिन्छ, साबुन बिनाको साबुन भनिन्छ यसलाई। साबुन रहित साबुन किन भनिन्छ भन्दा यसको काम साबुनले जे काम गर्छ यसले पनि त्यही काम सरसफाइ गर्ने काम गर्छ, तर केमिकल कम्पोजिसन रासायनिक प्रकृति साबुनको भन्दा एकदमै भिन्न हुन्छ। त्यस कारणले यसलाई सोपलेस सोप भनिन्छ, साबुन रहित साबुन भनिन्छ। सोडियमलाई अघि उता sodium stearate, sodium oleate, sodium palmitate भनेर हामीले जुन डिटर्जेन्टको कुरा, साबुनको कुरा गऱ्यौँ, यहाँ त्यस्तै इक्जाम्पल छन्। यहाँ सोडियम लरिल सल्फेट, अघि sodium stearate, sodium lauryl sulphate, alkyl benzene sulphonate, sodium pyrophosphate, यसै इक्जाम्पलहरू है। Sodium lauryl sulphate, alkyl benzene sulphonate, यो इक्जाम्पल सम्झिनु पर्यो। तपाईँलाई तलका मध्ये डिटर्जेन्ट कुन होइन भनौँ, अनि यो तिनवटा राखेर अघि माथिको चाहिँ स्टेरेट, ओलेट, पाल्मिटेट भनेर राखिदियो भने त अप्ठ्यारो पार्यो होइन। त्यस कारणले त्यो माथिका यिनीहरू सँगसँगै कण्ठ गर्नु पर्यो। अब साबुन र डिटर्जेन्टलाई सँगसँगै राखेर हेर्ने भने अघि साबुनको जैविक विच्छेदन हुँदैन हुन्थ्यो, तर डिटर्जेन्टको जैविक विच्छेदन हुँदैन। साबुनले प्रदूषण गर्दैन, डिटर्जेन्टले प्रदूषण गर्छ। किन भन्दा यो जैविक विच्छेदन हुँदैन नि त, बायोडिग्रेडेबल होइन। त्यस कारणले भन्दा साबुनको जैविक विच्छेदन हुन्छ, प्रदूषण गर्दैन। डिटर्जेन्टको जैविक विच्छेदन हुँदैन, त्यस कारणले प्रदूषण गर्छ। सकिहाल्यो। ल, यो साबुन र डिटर्जेन्टका सन्दर्भमा यो कुरा चाहिँ याद होस् ल। साबुन जैविक विच्छेदन हुन्छ, प्रदूषण गर्दैन। डिटर्जेन्ट जैविक विच्छेदन हुँदैन, प्रदूषण हुन्छ। यहाँदेखि अगाडि चाहिँ हामी प्लास्टिक भन्ने शब्द भन्ने बित्तिकै पोलिमर भन्ने शब्द आउँछ। सुन्नुहोस् है, प्लास्टिक, सुन्नुहोस् है, प्लास्टिक, पोलिमर, प्लास्टिक भनेकै मानिसले बनाएका पोलिमरलाई प्लास्टिक भनिन्छ अथवा कृत्रिम पोलिमर भनेका प्लास्टिकहरू हुन्। मानव निर्मित पोलिमरलाई प्लास्टिक। तपाईँले प्लास्टिकको 10 रुपियाँको नोट देख्नुभयो कि देख्नु भएन धेरै पहिले, अथवा तपाईँलाई थाहा छैन भने जिकेमा सोध्न पनि सक्छ। नेपाल राष्ट्र ब्याङ्कले प्लास्टिकको नोट सार्वजनिक गरेको थियो 2059 साल असोज 14 गते। सुन्नुहोस् है, 2064 साल असोज 14 गते नेपाल राष्ट्र ब्याङ्कले प्लास्टिकको नोट सार्वजनिक गर्यो र अहिले यो बन्द पनि भयो। कारण किनभने प्लास्टिकको नोट उत्पादन गर्दा धेरै आर्थिक घोटाला भयो अरे, त्यो धेरै लसमा गयो अरे, भ्रष्टाचार बढ्यो अरे। त्यस कारणले अहिले पनि त्यो मुद्दा अब महालेखा परीक्षकको चाहिँ प्रतिवेदनमा, बेरुजु प्रतिवेदनमा थाँत लागिराखेको होला, अख्तियारमा काहीँ न काहीँ परिराखेको होला। त्यस कारणले नेपाल राष्ट्र ब्याङ्कले त्यो बन्द पनि गर्यो। त्यसलाई पोलिमर नोट भनिन्थ्यो नि। खासमा पोलिमर भनेकै प्लास्टिक हो। मान्छेले बनाएको पोलिमरलाई प्लास्टिक भनिन्छ अथवा आर्टिफिसियल पोलिमर is plastic. अनि यो प्लास्टिक कसरी बन्छ भन्दा कच्चा तेलबाट प्राप्त भएका रसायनहरूको प्रयोग गरिन्छ, जुन कार्बनजन्य अणुहरूको प्रयोग हुन्छ। त्यहाँनिर प्लास्टिक बन्ने कार्बनका साना साना अणुहरूलाई मोनोमर भनिन्छ। अनि त्यही मोनोमरहरू रासायनिक प्रक्रियाद्वारा जोडिँदै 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 एउटा लामो अणु बन्छन्, चेन बन्छन्, जसलाई पोलिमर भनिन्छ। अनि त्यो मोनोमरबाट पोलिमर बन्ने प्रक्रियालाई पोलिमराइजेसन भन्छ। एकदम छोटो त्यो बुलेट टाइपमा तपाईँलाई मैले यहाँ स्क्रिन सेयर गरिराखेको छु, तपाईँले देखिराख्नु भएको छ होइन। त्यहाँ भने स्क्रिन सेयरमा भएका कुराहरूलाई मैले तपाईँले यहाँ जोड्दै मात्रै, एक्सप्लानेसन जोड्दै मात्रै छु, यो ख्याल गर्नु होला। त्यो 2059 साल असोज 14 गते, यो तपाईँले नोट गर्नु होला। तपाईँले आर्थिक विकासमा पढाउने सरले पढाउनु पनि होला, नपढाउन सक्नु पनि होला, त बेग्लै कुरा भयो। यहाँ विषयवस्तु जोडिएको भएर तपाईँलाई भनिदिइहालेँ। अब कतिजना तपाईँ जन्मिनु भएकै थिएन होला, कतिले प्लास्टिकको नोट आउनु त अहिले पनि फाटाफुटो नोट त पाइन्छ, त्यो नोट सकिए त मार्केटमा त चलिरहेका छन् होइन। म कक्षा 9मा पढ्थेँ त्यो बेला प्लास्टिकको नोट नेपाल राष्ट्र ब्याङ्कले 2059 सालमा, किनभने 59 60 साल भनेको यसरी मैले 10 कक्षा पढेको, एसएलसी दिएको होइन। त्यो हाम्रो त्यो बेला यति दह्रो थियो, त्यो प्लास्टिकको नोट यति स्ट्रङ थियो है, तान्दाखेरि च्यात्ने। हाम्रो स्कुलमा त कम्पिटिसन चल्थ्यो, प्लास्टिकको नोट च्यात्ने कम्पिटिसन, च्यातिएको होइन, त्यसले च्यातिँदै च्यातिँदैन थियो क्या, यति स्ट्रङ थियो त्यो चाहिँ होइन। हुन त 10 रुपियाँको नोट त्यसरी किन त्यो बेला 10 रुपियाँले धेरै राम्रो काम गर्थ्यो। हामी पिकनिक जाँदाखेरि 10 रुपियाँ उठाएर पिकनिक जान्थ्यौँ त्यो बेला होइन, त्यसले पिकनिक भ्याउँथ्यो त्यतिखेर। जे होस् त्यो प्लास्टिक भन्ने शब्द निकै स्ट्रङ थियो। नेपाल राष्ट्र ब्याङ्कले 2059 असोज 14 गते सार्वजनिक गरेको थियो। त्यो मिति तपाईँलाई इम्पोर्टेन्ट। प्लास्टिकहरू दुई प्रकारका हुन्छन्, एउटा थर्मोप्लास्टिक हुन्छ, एउटा थर्मोसेटिङ प्लास्टिक हुन्छ। थर्मोप्लास्टिक भनेपछि तापले असर गर्ने भयो, अर्को तापले असर नगर्ने पनि अर्को प्लास्टिक हुन्छ, त्यसलाई थर्मोसेटिङ प्लास्टिक भनिन्छ। तापले असर नगर्ने, तताउँदाखेरि पग्लिने, पगालेर विभिन्न आकार प्रकार रिसाइज गर्न मिल्ने प्लास्टिक थर्मोप्लास्टिक। हिट सेन्सिटिभ भनेपछि सकिहाल्यो होइन। नर्मली प्लास्टिकलाई यसो ततायो भने गऱ्यो भने त पग्लिन्छ, तप तप होइन त्यो चुइन्छ, पग्लिएर तलतिर झर्छ, पग्लि त्यो हामीले बुझेको प्लास्टिक नर्मली त्यही मात्रै हो होइन। तताउँदा नरम र लचकदार भई पग्लिने, चिस्याउँदा ठोस हुने प्लास्टिकलाई थर्मोप्लास्टिक भनिन्छ। एकपटक आकार दिइसकेपछि पटक पटक आकार चेन्ज गर्न सकिन्छ, रिसाइकल गर्न सकिन्छ। पोलिथिन झोलाहरू भए, पोलिभिनाइल क्लोराइड पिभिसी भन्छौँ होइन, पिभिसीका त्यो चाहिँ के भन्छन् भन्दा त्यो पाइपहरू बनिरहेका हुन्छन् होइन, तिनीहरू पग्लिन्छन्, यिनीहरू सब पोलिस्टेरिन, यिनीहरू सबै प्लास्टिकका इक्जाम्पलहरू पाइपहरू बनाउन, खेलौना बनाउन, लुगा बनाउन प्रयोग गरिन्छन्। थर्मोप्लास्टिक नर्मली हामीले बुझेको सबै यही भइहाल्यो। अर्को छ थर्मोसेटिङ प्लास्टिक। र थर्मोसेटिङ प्लास्टिक चाहिँ तपाईँ हामीले गेस गरेको भन्दा फरक प्लास्टिक। प्लास्टिक भनेपछि तताउँदा नरम हुने होइन, यो तताउँदा त झन् कडा, नरम हुने त कुरै छैन, झन् कडा हुने प्लास्टिक हो। आकारमा परिवर्तन गर्न नसकिने, नपग्लिने र एकपटक एउटा आकार दिइसकेपछि त्यो सधैँभरि त्यो आकार घटबड चेन्ज नहुने होइन। र यसको सबैभन्दा ठुलो इक्जाम्पल हो बेकेलाइट। र बेकेलाइट एउटा थर्मोसेटिङ प्लास्टिक हो। र मार्केटको किताबमा तपाईँले एउटा गलत कन्टेन्ट के भेट्नुहुन्छ भन्दा यो विषयवस्तु गलत भेट्नुहुन्छ। यहाँ मैले तपाईँलाई हाइलाइट गर्दै नि हो, यहाँ यो तपाईँलाई मैले यो हाइलाइट गरेको विषयवस्तु छ येलो कलरको, कार्बोलिक अम्ल छ नि, धेरै किताबमा कार्बोनिक अम्ल भनेर लेखिदिएको छ। सुन्नुहोस् है, धेरै किताबमा कार्बोनिक अम्ल भनेर लेखिदिएको छ, बट that is wrong. कसरी रङ भन्दा कार्बोलिक अम्लबाट बेकेलाइट बन्छ। कार्बोलिक अम्ल भनेको फेनोल हो। सुन्नुहोस् है, यो कार्बोलिक अम्ललाई अर्को भाषामा फेनोल पनि भनिन्छ, फेनोल पनि भनिन्छ है। यो कार्बोनिक अम्ललाई अर्को भाषामा फेनोल पनि भनेर चिन्ने गरिन्छ। र यही फेनोल र फर्मल्डिहाइडको पोलिमराइजेसनबाट बेकेलाइट बन्छ। अनि गल्ती भनेको कार्बोलिकका ठाउँमा लका ठाउँमा नलेखिदिन्छ र कार्बोनिक अम्ल भनेर लेखेका अधिकांश किताब मैले देखेको छु मार्केटमा। त्यो चाहिँ अब साइन्स नपढेको सरहरूले तयार गरेर त्यस्तो भइदिएको हुनसक्छ अथवा टाइप गर्नेले मिस्टेक गरिदिएको हुनसक्छ। कार्बोनिक अम्ल भनेको पेय पदार्थहरूमा पाइने त्यो कार्बन डाइअक्साइड र पानीको मिश्रणबाट बन्छ कार्बोनिक अम्ल। त्यो भनेको H2CO3 हुन्छ। यो कार्बोलिक अम्ल भनेको C6H5OH हो। यो चाहिँ C6H5 अनि OH हो। यो चाहिँ हो कार्बोलिक अम्ल भनेको फेनोल, यसलाई अर्को शब्दमा फेनोल पनि भनिन्छ, त्यो सरसफाइमा प्रयोग गर्ने फेनोल होइन। C6H5OH हुन्छ अणुसूत्र। अनि अर्का मार्केटमा आएका किताबमा कार्बोनिक अम्ल लेखेको छ। त्यो कार्बोनिक भनेको चाहिँ C2H होइन H2CO3, पानी र कार्बन डाइअक्साइड मिलेर कार्बोनिक एसिड बन्छ। त्यो चाहिँ त्यो पेय पदार्थहरूमा, ड्रिङ्किङ आइटमहरूमा होइन, त्यो कार्बन डाइअक्साइड हुन्छ र पानीसँग मिलेर त्यसले कार्बोनिक एसिड बनाउँछ। र यहाँ हामीले यो प्लास्टिक थर्मोसेटिङ प्लास्टिक बनाउँदा बन्ने यो बेकेलाइट बनाउँदा प्रयोग गर्ने अम्ल भनेको कार्बोलिक हो, कार्बोनिक होइन, not an ल हुनु पर्यो है। सक्यो, नझुक्किनु होला। प्रेसर कुकरको बिड देख्नु भएको छ नि, प्रेसर त्यो कालो ह्यान्डल होइन, तपाईँ प्रेसर कुकरमा 50 सिटी लगाउनु नि त, कहिले त्यो पग्लेछ, त्यो प्लास्टिक हो। आजसम्म त्यो पग्लेको त इतिहासमा सुनेकै छैन। त्यो पग्ल्यो भने त विश्वमा आठौँ होइन नौ आश्चर्य कुरा, आठौँ आश्चर्य त पत्ता लाग्दैछ अरे, कता चाहिँ समसामयिक कुरा आइरहेको थियो होइन, नौ आश्चर्य हुन्छ त्यो चाहिँ। र त्यो पग्लिँदैन भने होइन, ती त्यो चुरोटदानीहरू भए, अनि त्यो चाहिँ स्विचहरू भए, बिजुलीका स्विचहरू भए, सकेटहरू भए, प्लगहरू भए होइन, त्यो बिजुलीको स्विचलाई तपाईँ अँगेनामा हालिदिनु न, कहिले डढ्छ र? डढ्दै डढ्दैन, पोल्दै पोल्दैन, पग्लिँदै पग्लिँदैन होइन। जस यो विषयवस्तु तपाईँले सम्झिनु पर्यो होला। फर्मल्डिहाइड र कार्बोनिक एसिडको फर्मल त्यो पोलिमराइजेसनबाट बेकेलाइट बन्छ। काँचको कुरा गरौँ।
तपाईँलाई अचम्म लाग्छ, लोकसेवाले क्वेसन सोधेको छ, तलका मध्ये कुन पदार्थलाई अत्यन्तै चिसो तरल पदार्थ भनिन्छ भनेर क्वेसन सोधेको छ विगतमा। अनि अप्सनमा तपाईँलाई साबुन, प्लास्टिक, काँच, डिटर्जेन्ट भनेर अप्सन राखिदिन्छ। ए बाबा, यो त सबै ठोसै ठोस छन्, कहाँबाट तरल बन्छ भनेर तपाईँलाई लाग्ला। यो काँच भन्ने चिज छ नि, यसलाई अत्यन्तै चिसो तरल पदार्थ मात्रै होइन, अत्यन्तै चिसो तरल पदार्थ, सुपर कुल लिक्विड भनिन्छ। किनभने हेर्दाखेरि कडा किसिमको देखिए तापनि काँचमा रहेका अणुहरू अत्यन्तै मन्द गतिमा तरल पदार्थ चाहिँ सललल बगिराखेका देखिन्छन्, हुन्छन्। त्यस कारणले अनि फेरि सुपर कुल किनभने यसको फ्रिजिङ पोइन्ट जति हुन्छ नि त्योभन्दा पहिले नै जमेर ठोस भइदिन्छ अरे। त्यस कारणले यसलाई सुपर कुल लिक्विड भनेको। एमर्फस जसको निश्चित आकारै नभएको होइन, पाउडर जस्तो। पारदर्शक, अपारदर्शक, पारदर्शक भनेको ट्रान्सपरेन्ट, अपारदर्शक भनेको अपाक होइन, त्यो लाइट नछिर्ने पनि हुन्छ। धातुको सिलिकेटहरूको मिश्रण हो। काँच भनेको मेटल सिलिकेटहरूको मिक्सचर अफ मेटल सिलिकेट हो। काँच उत्पादन गर्न प्रयोग गर्ने मुख्य कच्चा पदार्थ सिलिकन, पोटास, सोडा, लिड र क्याल्सियम। यो तपाईँले कण्ठै गर्नुपर्छ। लोकसेवाले यो सिलिकन, यो सिलिका, सिलिकन भनेको सिलिकाबाट बनेको है। सिलिकाको अणुसूत्र लोकसेवा आयोगले क्वेसन सोधेको छ, लेख्नु सिलिका भनेर लेख्नुहोस् है, सिलिका भनेर लेख्नुहोस् तपाईँले यहाँनिर परीक्षामा सोधिने विषयवस्तु। सिलिकाको अणुसूत्र लेख्नुहोस्, सिलिका, SILICA silica है। यसको अणुसूत्र SiO अनि तल 2 है, यो तल फेदमा 2 हुन्छ। अब यहाँ त्यो यो पावर पोइन्टमा के हुन्छ, यो पिडिएफमा लेख्न अप्ठ्यारो भएको भएर मैले SiO2, 2 चाहिँ तल हुन्छ है, फेरि ख्याल गर्नु है, यसको 2 चाहिँ यहाँ तल क्या, SiO2 हो यस्तो। सिलिकन डाइअक्साइड हो सिलिका, यो लोकसेवाले सोधेको क्वेसन हो, सिलिकाको अणुसूत्र सोधेको छ होइन, त्यो भनेको सिलिकन डाइअक्साइड पनि हो। अनि अर्को भनेको पोटास, सोडा, लिड होइन, यिनै विषयवस्तु, यिनै चिजहरू यहाँ पाइन्छन्। सफ्ट ग्लास जसलाई नरम काँच भन्छ, कम तापक्रममा पग्लिन्छ, सस्तो हुन्छ। रङ्गिन काँचहरू सुन्दर वस्तु, आकर्षक टाइल बनाउन प्रयोग गरिन्छ। साधारण काँच जसलाई सोडा लाइम काँच पनि भनिन्छ, रिफ्र्याक्टिभ इन्डेक्स बढाउन लिड मोनोअक्साइड प्रयोग गरिन्छ। कडा काँचलाई पोटास लाइम काँच भनिन्छ। बोरोसिलिकेट काँचलाई पाइरेक्स काँच भनिन्छ। लेड क्रिस्टल काँच, फ्लुट काँच, यो त नामहरू मात्रै कण्ठ गर्ने। रङ्गिन काँचहरू छन्, तपाईँले कण्ठ गर्नुपर्ने यहाँनिर छन् सातवटा। यी सातवटा चाहिँ तपाईँले कण्ठ गर्नु पर्यो। कण्ठ गर्ने फर्मुला यहाँ राखिदिएको छु तपाईँले, कोनी निका करा आफै टिसे क्रोह म्याबै। कोनी निका करा आफै, आफ अघि बिहान खाँदै गरेर छोडेको थियो, हरायो कहाँ गयो थाहा छैन, आफै टिसे क्रोह म्याबै, यो सूत्र मिलाइदिएको मात्र, कविता जस्तो बनाइदिएको। कोनी भनेको हेर्नु त, को भनेको कोबाल्ट अक्साइडले, नि भनेको निलो काँच बनाउँछ। मैले कलर पनि निलै राखिदिएको छु यहाँनिर है। अब यो प्रिन्ट गर्दाखेरि त अब यस्तो कलर कि त कलर प्रिन्ट गर्नु पऱ्यो होइन, नत्र तपाईँलाई यो डिजिटली हेर्न मिलिहाल्छ। कोबाल्ट साधारण काँच बनाउने मिश्रणमा कोबाल्ट अक्साइड हाल्यो भने निलो काँच बन्छ। निका निकेल अक्साइडले कालो काँच बनाउँछ। कपर अक्साइड, कपर भनेको तामाको अक्साइड, रातो करा रातो। आफै भनेको आइरन थर्ड अक्साइड, कहिलेकाहीँ तपाईँलाई झुक्क्याएर नि यो आइरन थर्ड अक्साइडलाई फेरिक अक्साइड पनि भनिन्छ। सुन्नुहोस् है, आइरन थर्ड अक्साइडलाई फेरिक अक्साइड पनि भन्छ। कपीमा लेख्नु होला, फेरिक अक्साइड, अक्साइड, ल फेरिक अक्साइड पनि भनिन्छ यसलाई। त्यही आइरन थर्ड अक्साइडलाई फेरिक अक्साइड पनि भन्ने गरिन्छ। साधारण काँच बनाउने मिश्रणमा फेरिक अक्साइड हाल्यो भने, यहाँनिर यतापट्टि राखिदिएँ मैले, साधारण काँच बनाउने मिश्रणमा फेरिक अक्साइड हाल्यो भने त्यहाँबाट खैरो वा पहेँलो काँच बन्छ। टिसे टिन अक्साइड हाल्यो भने सेतो बन्छ। क्रोह क्रोमियम हाल्यो भने हरियो बन्छ। म्याबै म्याग्निज हाल्यो भने बैजनी कलरको काँच बन्छ। कुरो काम त्यति हो। कोनी निका करा आफै टिसे क्रोह म्याबै, यति सम्झिनै पुगिहाल्यो। त्यसपछि फाइबर, रेसा, बलियो र तन्किने गुण भएका धागो जस्ता पदार्थ। प्राकृतिक र कृत्रिम दुई प्रकारको हुन्छ। प्राकृतिक नेचुरल फाइबर र आर्टिफिसियल फाइबर दुई प्रकारको। हिजो अस्ति लोकसेवाले यही यो शाखा अधिकृतमा सोधेको क्वेसन हो। कपास, जुट, सिमल, अल्लो, बिरुवाबाट पाइन्छन् प्राकृतिक रेसा। ऊन, रेशम जनावरबाट पाइने प्राकृतिक रेसा। तापका कुचालक हुनाले हिउँदे पोसाकहरू बनाउन प्रयोग गरिन्छ होइन, हाम्रो स्वेटरहरू बनाइन्छ नि त।
अब कृत्रिम रेशा पनि दुई प्रकार, पुनरुत्पादित रिसाइकल र संश्लेषित सिन्थेटिक हुन्छ। पुनरुत्पादितभित्र रेयोन पर्छ, संश्लेषितभित्र नाइलन, पोलिस्टर, एक्रेलिक र ओल्फिन पर्छन्। यो नाम कण्ठ गर्ने हो। हिजो अस्ति यही रेयोन र नाइलन नै सोधेको क्वेसन। नाइलन रेयोन पुनरुत्पादित, यो जोडा मिलाउने क्वेसन क्या। रेयोन भनेको पुनरुत्पादित, नाइलन भनेको संश्लेषित। पुनरुत्पादित भनेको रिसाइकल गरेर तयार गरिएको, पुनःचक्रण गरेर। संश्लेषित भनेको विभिन्न रासायनिक पदार्थहरू रासायनिक विधिबाट तयार गरिएको संश्लेषित भयो। कपासलाई इथेनोइक अम्ल एसिडसँग मिलाएर बन्ने कृत्रिम रेसालाई रेयोन भनिन्छ। कपासमा हुने सेलुलोज भनेको त्यहाँभित्रको एउटा सानो सानो पल्पहरू हुन्छ नि, त्यसलाई सेलुलोज भनिन्छ होइन। काठभित्रको पल्प जसलाई रेयोन बनाउन प्रयोग गरिन्छ। रेयोनहरू साडीहरू बनाउन, ब्यान्डेजहरू बनाउन, त्यो ब्यान्डेज भनेको यहाँ बान्ने ब्यान्डेज होइन, बुझिहाल्नुहुन्छ नि तपाईँले। यसलाई उनसँग मिलाएर कार्पेट बनाउन प्रयोग गरिन्छ, राडीहरू बनाउन होइन, पाखीहरू बनाइन्छ नि त होइन। रेयोन पत्ता लगाए केही समयपछि अमेरिकी रसायनशास्त्री WH क्यार्थर्सले नाइलन पत्ता लगाए। नाइलनलाई पोलिएमाइड रेसा पनि भनिन्छ, हलुका र बलियो हुन्छ है। पोलिएमाइड रेसा भनेर नाइलनलाई चिन्छ, यही नाइलनलाई पोलिएमाइड पनि भनिन्छ। अर्को छ मल। माटोको उर्वरा शक्ति बढाउन प्रयोग गर्ने अतिरिक्त पोषक तत्त्व मल। अब तपाईँ हामी खेती किसान गर्ने मान्छे, किसानका छोराछोरी मलको बारेमा भन्नै पर्दैन। अब त्यहाँभित्रका नाम त कण्ठ गर्नु पर्ला होइन। हाम्रा गाईबस्तुका गाई बस्ने गोठ, त्यो गोठ पछाडि रहेको चाहिँ पुरा त्यो गोठमा उठेको त्यो जम्मा भएको कालोलाई डोकामा बोकेर खेतमा लगेर थुप्रा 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 लगाएको हामीलाई ताजै जस्तो लाग्छ, ढाड अझै पनि दुखिराखेको जस्तो लाग्छ मलाई होइन। दसैँ र तिहारको बिचमा कलेज सधैँ छुट्टी हुन्थ्यो, घर गयो मल बोक्नु पर्थ्यो। ठ्याक्क त्यो धान काटेर चाहिँ मकै रोप्ने बेलामा, त्यो आलु रोप्ने बेला, तोरी छर्ने बेला हुन्थ्यो। अझ पहाडमा त अझ धेरै काम हुन्थ्यो, मल बोक्ने त पुरै मेलै लाग्थ्यो पहाडमा। त्यो चाहिँ कम्पोस्ट मल घरको कुरा होइन। मलहरू पनि दुई प्रकारका हुन्छन्, एउटा हुन्छ जैविक मल अथवा प्राङ्गारिक मल अथवा अर्ग्यानिक मल। खाल्डोमा मृत जनावर, सुकेका बिरुवाहरू थुपार्दै थुपार्दै तह निर्माण गरी ब्याक्टेरिया फन्जाइले सडाएर बनाएको मल कम्पोस्ट मल, हरियो मल, गोठे मल भन्छौँ नि हामी, गोठबाट बनाएको गोठे मल होइन। त्यो गोठमा गाईबस्तु पाल्या हुन्छ, बेलुका घाँस हालिदियो, घाँस खाँदैन, बिहान अलिअलि खान्छ, अलिअलि अलिअलि बाँकी रहन्छ, त्यसलाई सोरेर बिहान थलोमा सोतरको रूपमा हाल्थ्यो, त्यहीँ कुल्ची काल्ची गर्छ, त्यहीँ दिसा पिसाब त्यहीँ गर्छ, अनि बिहान सोरेर पछाडि डङ्ग फालिदियो, एक दुई महिना पछाडि त्यहीँ त्यसले मजाले कालो बन्छ, त्यहाँबाट जैविक मल बन्छ होइन, त्यसलाई गोठे मल भन्छ हामी। लाग्ने खेतबारीमा हालिदिने, त्यसले खेतबारीको उर्वरा शक्ति बढाउँछ, सकिहाल्यो। माटोको फर्टिलिटी पावरलाई इन्क्रिज गर्छ होइन, त्यसको कन्डक्टिभिटी बढाउँछ। अर्को अजैविक मल हुन्छ है, अनि अप्राङ्गारिक पनि हुन्छ। त्यसलाई जैविक अजैविक, प्राङ्गारिक अप्राङ्गारिक, अर्गानिक इनअर्गानिक। अब अर्को हुन्छ। यसो इक्जाम्पलमा रासायनिक मलहरू पऱ्यो होइन, रासायनिक विधिद्वारा खनिज पदार्थबाट तयार गरिएका नाइट्रोजनयुक्त मल, फस्फोरसयुक्त मल, पोटासयुक्त मलहरू सबै के हुन् त भन्दा यिनै रासायनिक मलहरू अथवा अप्राङ्गारिक मलहरू हुन्। नाइट्रोजनको एन सुन्नुहोस् है, नाइट्रोजनको सिम्बल एन हो, फस्फोरसको पी हो, पोटासियमको के हो। त्यही भएर नाइट्रोजन, फस्फोरस र पोटासको उपयुक्त मात्रा मिलाई बनेको मललाई एनपिके मल अथवा पर्फेक्ट मल अथवा पूर्ण मल पनि, त्यही एनपिके मललाई पूर्ण मल पनि भनिन्छ। अब खास गरी यो प्राङ्गारिक मलहरू चाहिँ त्यो प्राङ्गारिक मल जैविक मलहरूको प्रयोग बढी गर्नु पर्यो। अप्राङ्गारिक मलहरूको खासमा धेरै प्रयोग चाहिँ नगर्नु भन्छ कृषि विज्ञहरूले होइन, जुन त्यो सोइल एक्सपर्टहरू हुनुहुन्छ उहाँहरूले यो यस्ता यो इनअर्ग्यानिक मलहरू खासै धेरै युज नगर्नु भनिन्छ। किनभने तपाईँ हामीले अनुभव गरेको कुरा पनि छ एउटा, जस्तो तपाईँले एकपटक बालीमा चाहिँ युरिया हालिदिनु भयो, अनि त्यो युरिया हाल्दाखेरि त्यो मजाले बाली मजाले धान मजाले मजाले सप्रेर आउँछ। अर्को वर्ष युरिया हाल्नु भएन भने त्यहाँ त्यो खेतमा केही पनि फल्दै फल्दैन, कामै गर्दैन। कारण किन भन्दा त्यो प्राङ्गारिक मलहरू जुन अजैविक मलहरू हुन्छन् नि, त्यो अजैविक पदार्थहरू हुन्छन्, तिनले माटोको धेरै भित्रसम्मका नि त्यो पोषणयुक्त तत्त्वले एकैचोटि स्वाट सुट्टै तान्दै एब्जर्ब गर्दैसकेका हुन्छन् त। अनि माटोको जुन उर्वरायुक्त उर्वरापन हुन्छ, कन्डक्टिभिटी हुन्छ, त्यो सबै लस भएर जान्छ। त्यसकारण त्यसको चिम्ट्याइलोपन बढ्छ, त्यसको एसिडिटी बढाइदिन्छ होइन, अम्लीयपन बढाउँछ। अनि त्यसलाई न्युट्रलाइज गर्न क्षार हाल्नु पऱ्यो, कृषि चुनहरू हाल्नु पऱ्यो, क्याल्सियम अक्साइड हाल्छौँ नि हामी होइन, त्यस कारणले त्यस्तो आएको। र खास गरी प्राङ्गारिक मलहरू प्रयोग नगरेको राम्रो, ए सरी प्राङ्गारिक मलहरूको प्रयोग बढेको धेरै गरेको राम्रो, अप्राङ्गारिक मलको कमै प्रयोग गरेको राम्रो। खासमा अब हामीलाई चाहिँ उत्पादन धेरै चाहिन्छ, तर हरेक वर्ष हालिदिन्छौँ हामी होइन, कुरो चाहिँ त्यस्तै। अब किसानलाई धेरै आम्दानी चाहिन्छ।
अब यो तिनवटा कोलम छ नि, यो तपाईँले अहिले स्क्रिनसट गर्ने, कण्ठ गर्ने। नाइट्रोजनयुक्त मलका इक्जाम्पलहरू तपाईँले यो युरियाको अणुसूत्र लोकसेवाले अहिलेसम्म 4 चोटि सोधिसक्यो होला। विगतका क्वेसन हेर्नुहोस्, नासु खरदारतिर प्राय अफिसरमा सोधेको छैन, नासु खरदारमा यो युरियाको अणुसूत्र 4 चोटि होला सोधेको। NH2 CO NH2, यो बिचको माइनस ड्यास केही पनि होइन, यो कार्बन र अक्सिजन बिचको हाइड्रोजन बिचको कोभ्यालेन्ट बोन्ड हो यो चाहिँ। यो यसले माइनस जस्तो देखिन्छ नि, यो कोभ्यालेन्ट बोन्ड हो। यो त्यो परमाणुहरूलाई जोड्ने एउटा जुन फोर्स हुन्छ त्यसलाई बोन्ड भनिन्छ होइन, त्यो कोभ्यालेन्ट बोन्ड हो, इलेक्ट्रोनको सेयरिङ गरेर भन्छ। यो फस्फोरसयुक्त मल, हड्डीको धुलोमा फस्फोरस पाइन्छ। तपाईँ हामी त्यही भएर त त्यो मासु खाइसकेपछि त्यो हड्डी जति खेतबारीमा फालिदिन्छौँ नि, किन कारण किन भन्दा त्यसले हड्डीमा फस्फोरस हुन्छ। अर्को पोटासियमयुक्त मल, हाम्रा खरानी, हाम्रो अगेनाबाट निस्केको खरानी होइन, हामीले हजुरआमाले चाहिँ हाम्रो यहाँ मम्मीहरूले के गर्नुहुन्छ भन्दा खरानीलाई चाहिँ त्यो थालमा उठाउनुहुन्छ, लगेर करेसो गरेर हुर्त्याइदिनुहुन्छ। त्यसले के गर्छ भन्दा बिरुवामा पोटास दिन्छ, खरानीमा पोटास पाइन्छ, पोटासले बिरुवाहरूको इम्युनिटी पावर बढाउँछ, रोग प्रतिरोध क्षमता बढाउँछ होइन, त्यसले मलको काम गर्छ। अब नाइट्रोजनयुक्त मल बिरुवालाई किन चाहिन्छ, कमी भए के हुन्छ, यो सरस्वती तपाईँले पढ्ने विषयवस्तु हो है, यो तपाईँलाई यहाँ मैले भनिराख्नु पर्दैन, ख्याल गर्नु होला। जस्तै यस्तै फस्फोरसयुक्त मल किन चाहिन्छ, भएन भने बिरुवालाई के असर पर्छ, यसको स्क्रिनसट लिनुहोस्। त्यस्तै पोटासियमयुक्त मल बिरुवालाई किन चाहिन्छ, यो कमी भयो भने बिरुवालाई के असर पर्छ, यो पनि स्क्रिनसट लिनुहोस्, सकिहाल्यो होइन। अब यो सजिलो तरिकाले बनाइदिएको छु, सकिहाल्यो होइन। यो बिरुवाहरूका लागि 17 प्रकारका यो पोषक तत्त्वहरू आवश्यक पर्छन् अरे। अब यो तपाईँले 17वटा कण्ठ गर्नु परेन होइन, 17वटा चाहिँ सम्झिनु ल। यो हरेक बिरुवाहरूका लागि मिनिमम यी 17वटा पोषक तत्त्वहरू चाहिन्छन्। Carbon, hydrogen, oxygen, nitrogen, phosphorus, potash, sulphur, calcium, magnesium, boron, chlorine, copper, फलाम, म्याग्निज, मोलिब्डेनम, निकेल, यी सबै बिरुवालाई चाहिने 17 प्रकारका। अर्को चाहिँ कीटनाशक औषध। अब यो लास्ट टपिक हो, सकियो है। यो पनि दुई हो, यो हानिकारक किरालाई मार्न प्रयोग गर्ने रासायनिक पदार्थहरू भयो कीटनाशक, इन्सेक्टिसाइड्स भनेको होइन। कार्बनिक हुन्छन्, अकार्बनिक हुन्छन्, जैविक हुन्छन्, अजैविक हुन्छन्, अघि के शब्दहरू प्रयोग भयो यहाँनिर। कार्बनिक भनेको कार्बन, हाइड्रोजन र अक्सिजनबाट बनाएका संश्लेषित यौगिकहरूलाई होइन, जस्तो बालीनालीमा लाग्ने किराहरूलाई मार्न प्रयोग गरिने। क्लोरिनयुक्त डिडिटी, बिएचसी, एल्ड्रिन, डाइएल्ड्रिन, फस्फोरसयुक्त मालाथियन, पाराथियन, कार्बोनेटयुक्त बेगन र टर्मिक। तपाईँलाई परीक्षामा यो बिबिसी र बिएचसीका फुल फर्म सोधिदिन्छ परीक्षामा, ख्याल गर्नुहोला। र सबैभन्दा बिग्रिने कुरो कहाँ छ भने नि यहाँनिर चाहिँ यो डिडिटीको फुल फर्म सबभन्दा धेरै बिग्रिन्छ। लोकसेवाले तपाईँलाई के गरिदिन्छ भन्दा यो डाइक्लोरो डाइफिनाइल भन्ने छ नि, डाइक्लोरो डाइफिनाइलमा यो फिनाइल र क्लोरोले यता उता चेन्ज गरिदिन सक्ला है, ख्याल गर्नु फेरि। अनि यहाँ इथेन छ लास्टमा, इथेनका ठाउँमा मिथेन बनाएर एम, इका ठाउँमा मी बनाए एम बनाएर मिथेन पनि बनाउन सक्छ। त्यसमा तपाईँ के क्लियर हुने भने यसलाई अब डाइक्लोरो र डाइफेनाइल मध्ये कुन पहिले आउँछ भन्नलाई तपाईँ यो अल्फाबेटिकल हेर्ने है, चेक गर्ने। सी, यो पी भन्दा सी नै पहिले आउँछ, फिनाइल भन्दा क्लोरिन नै पहिले आउँछ, त्यस कारणले अब यहाँ नझुकिने। डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो इथेन होइन, डाई त्यो याद गर्ने, डाइफिनाइल बनाइदिन सक्छ, त्यो फिनाइल होइन, पहिले क्लोरो आउँछ पछि फिनाइल आउँछ, किनभने यो पी भन्दा सी नै पहिले। अनि यता पनि इथेनका ठाउँमा मिथेन राख्न सक्छ होइन, त्यो एम भन्दा ई नै पहिले आउँछ, सकिहाल्यो। बिएचसी भनेको त बेन्जिन हेक्साक्लोराइड। अकार्बनिक चाहिँ खनिज पदार्थबाट बनाइएका होइन, फलफुल तरकारीहरूमा, त्यो फलफुलहरूमा कपासहरूमा लाग्ने किराहरूलाई मार्न प्रयोग, क्याल्सियम आर्सनेट, लिड आर्सनेट यसको इक्जाम्पल। ल यो अर्को यो विषयवस्तु सक्यो। अब विज्ञान प्रविधि र स्वास्थ्य खण्डका 5वटा टपिक्सहरू सके यहाँ तपाईँको। पहिलो खण्ड विज्ञान र प्रविधिको विकासक्रम, वैज्ञानिक योगदानहरू, मानव जीवनमा पारेका प्रभावहरू, जैविक प्रविधि, सूचना प्रविधि, वैकल्पिक ऊर्जा एउटा टपिक, एउटा टपिक्सभित्र नै अनगिन्ती अरू टपिक्स। दोस्रो तेस्रो अर्को टपिक जनस्वास्थ्य, रोग, खोप, पोषण, सरसफाइ, खानेपानी अथवा त्यो सम्बन्धी सामान्य जानकारी, भिटामिन सभिटामिन सबै परे। त्यसपछि तिनवटा आज पढेका दुईटा, त्यो क्रम विकास र वंशाणु सम्बन्धी जानकारी र यो अर्को दैनिक जीवनका प्रयोग गर्ने सामग्रीहरू, material use in daily life. यसरी तपाईँको विज्ञान प्रविधिको खण्ड यतिसम्म सकिन्छ। करिब करिब यति लामो टपिक छ, शाखा अधिकृतदेखि खरदारसम्म जाँदाखेरि कम्तीमा पनि 20 देखि 25 नम्बरका क्वेसनहरू यहाँ मध्येबाट पर्छन् है। प्राविधिक, अप्राविधिक, शिक्षक सेवा, ब्याङ्किङ, यता प्रहरी संस्थान, सङ्गठित संस्था, सबै गरी कम्तीमा नि 25 देखि 30 नम्बरका क्वेसनहरू विज्ञान प्रविधिबाट आइदिन्छन्। भनेको एउटै लेभललाई त्यो सबै आउँदैन, नासुमै मात्रै नआउला, नासुमै मात्रै 3वटादेखि 4वटा 6वटा क्वेसन आउँछ, सरी नासुहरूमा 6वटा क्वेसन आउँछ, अफिसरमा 6वटा क्वेसन आउँछ, यहाँबाट खरदारहरूमा 2टादेखि 3वटा क्वेसन आउँछ। अब दुईवटा क्वेसन आए पनि एउटै क्वेसन आए पनि पढ्नुपर्ने सबै हो। अब यसमा नो एक्सक्युज नो सरी। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब हाम्रो यहाँ तपाईँको 32वटा च्याट बक्समा 32वटा क्वेसन लेख्नु। प्रबल गुणलाई भित्र गुण भनिन्छ सर भन्नुभएको छ, के लेख्नु? भित्र गुण, प्रबल गुण भनेको त बाहिरी गुण हो, भित्र गुण होइन। बाहिरबाट हेर्दा देखिने जे देखिन्छ त्यो प्रबल गुण हो है। कुकरको बिन लेख्नु, कुकर लेखेको कोकर लेख्नुभएकोलाई यी दुइटै कसरी बन्छन् भन्नुभएको छ। ठिक छ, यहाँ तपाईँहरूका कुराहरू मैले केही पनि गरिनँ। एटिसिजी लेख्नुभएछ, ठिक छ। डिएनए मात्र पढाउनेले भन्नुभएको छ, मैले डिएनए आरएनएको दुइटैको बारेमा भनिसकेँ। म्यासेज पनि पढ्ने गर्नु सर भन्नुभयो। बल्ल त यहीँ स्क्रिन सेयर गरेर अब बाहिर मुक्त हुँदैछु, अब तपाईँको म्यासेज त मैले पढिहाल्छु नि। ल, यो तपाईँको म्यासेजहरू पनि मैले हेरिसकेँ। मैले मसँग टपिकसँग रिलेटेड कुराको जवाफ दिन्छु, अरू अनावश्यक कुराको मैले जवाफ दिनु परेन होइन। म्यासेज त मैले हेरिसकेँ त। अर्को क्लास अब हाम्रो वातावरण विज्ञानको क्लास, अर्को क्लासमा हामी या त तपाईँको वातावरण विज्ञानको पार्ट होइन, जैविक विवाद, दिगो विकास, जैविक विविधता, त्यो जलवायु परिवर्तन, चाहिँ त्यो जल यो पारिस्थितिक पद्धति, बायोजियोकेमिकल साइकल, यो विषयवस्तुहरू छ। अनि अर्को विश्व ब्रह्माण्डको पार्ट, एस्ट्रोनोमीको पार्ट बाँकी छ, त्यो हामी अर्को क्लासमा कुनै दिन जोडिन्छौँ है। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अबको हाम्रो अब त अहिले अब बाँकी समय तपाईँलाई मैले गुड नाइट भने। ल, शुभरात्रि पनि भने। देव महतोजीले शुभरात्रि भन्नुभएको छ। अङ्ग्रेजीमा गुड नाइट, नेपालीमा शुभरात्रि।